यो देशलाई माया गर्नुपर्छ, यो देश मेरो हो, यो देशलाई चाहिँ नि राम्रो पार्नमा मेरो पनि जिम्मेवारी छ भन्ने चाहिँ नि तपाईँको एउटा अठोट र एउटा चाहिँ नि प्रतिबद्धता भएको मान्छेहरूको निर्माण गर्ने ठाउँ पनि विश्वविद्यालय हो भन्ने लाग्छ।
हामीले यो समाजलाई साक्षर मात्रै बनाउँदैछौँ कि सचेत बनाउँदैछौँ भन्ने चाहिँ अहिले प्रश्न बढी जायज हो कि सान्दर्भिक हो कि जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
विश्लेषण गरेर निष्कर्ष निकाल्ने पद्धति, सत्यको परीक्षण गर्ने पद्धतिको बारेमा तपाईँको आफ्नै चाहिँ एउटा दृष्टिकोण छैन भने फेरि तपाईँलाई चाहिँ उसले चाहिँ झुक्याउन सक्ने पनि जोखिम पनि छ। किनभने त्यो च्याट जिपिटीलाई सोध्न पनि तपाईँले एउटा उपयुक्त खालको प्रश्न बनाएर दिन सक्नु पऱ्यो क्या उसलाई।
पर्यो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सर, शिलापत्रमा सरलाई स्वागत छ।
हस्, धन्यवाद।
विषय प्रवेशको सुरुवात चाहिँ खास गरी उच्च शिक्षाकै चुनौतीहरू विषयमा व्यापक चर्चा हुने गरेका कारणले यहीँबाट सुरुवात गर्छु। खासमा उच्च शिक्षाको हाम्रो आजको समस्या वा चुनौती के रहेछ?
उच्च शिक्षाको चुनौती चाहिँ नि अब धेरै थरीकै छ होइन। अहिले एउटा कुरा चाहिँ हामीहरूको यसको एउटा ऐतिहासिक सिलसिलामा पनि जोडिएको अवस्था हो। किनभने उच्च शिक्षाको चाहिँ नि इतिहास चाहिँ नि हाम्रो छोटो छ होइन। अब हाम्रो पहिलो कलेज नै चाहिँ तपाईँको झन् झनै 100 वर्ष चान्चुन भयो। मान्छेहरूको चाहिँ अब झन् झनै 1000 वर्षको इतिहास हुन्छ विश्वविद्यालयकै। हाम्रोमा चाहिँ नि अब 59 भनेपछि करिब करिब 60-70 वर्ष भयो एउटा पहिलो विश्वविद्यालय भएकै। अब
67-68 वर्ष भयो विश्वविद्यालय सुरु भयो।
त्यतिखेरको नेपालमा त्यो विश्वविद्यालय स्थापना गर्नु पनि कति महाभारत थियो होला भन्ने कुरा हामी कल्पना गर्न सक्छौँ। अब त्यतिखेर चाहिँ नि तपाईँको नेपाल भर्खर भर्खर अलिकति लामो चाहिँ नि एउटा एकतन्त्रीय शासनबाट भर्खर उम्केको, विश्वसँग भर्खर भर्खर सम्पर्क हुन खोजेको एउटा पृष्ठभूमि थियो। त्यतिखेर चाहिँ नि के भयो भन्नुहुन्छ भनेदेखि हामीहरूको त्यतिखेर विश्वविद्यालय निर्माण गर्ने र सञ्चालन गर्ने कुरामा पनि हाम्रो छिमेकी देशहरूको चाहिँ एकदम प्रभाव पर्यो। खास गरी भारतीय विश्वविद्यालयहरूले जस्तो जसो गर्छन् हामीले पनि त्यसै त्यसै गर्ने भनेर चाहिँ नि त्यो मोडेल जस्तो खालको मोडेल, जस्तो खालको संस्कृति, जस्तो खालको एउटा दृष्टिकोणहरूको उदय भयो। त्यसको पनि अलिकति चाहिँ नि हामीसँग त्यो विरासत त्यो पनि रह्यो सोचाइकै तहमा होइन। अब दोस्रो चाहिँ नि यो बिचमा हरेक निकायमा हरेक संस्थामा पार्टी विशेषको चाहिँ नि एउटा प्रभाव हुनुपर्छ, हालिमुहाली गर्न पाउनुपर्छ भन्ने मानसिकताले पनि त्यहाँको उच्च नेतृत्वलाई चाहिँ नि आफ्नो भनेको मान्ने, आफूप्रति वफादार मान्छे राख्ने खालको एउटा परम्परा पनि सुरु गर्यो। त्यसले के गर्यो भने उपल्लो तहमा मात्रै होइन, उपल्लो तहको नेतृत्वमा बस्ने मान्छेले पनि त्योभन्दा मुन्तिरको तहमा बस्ने डिनहरू, क्याम्पस चिफहरू नियुक्त गर्दाखेरि पनि आफूले भनेको कसले मान्छ त्यसलाई नै नियुक्त गर्दाखेरि आफूलाई बढी शान्ति पाउने, अलिकति चाहिँ सहज हुने खालको भएको हुनाले उनीहरूले पनि त्यही गरे। त्यसको मतलब के भनेदेखि हाम्रो गुणस्तरीयतामा ध्यान दिनुपर्छ। विश्वविद्यालयको एउटा प्रमुख काम भनेको अहिलेका जल्दा बल्दा हाम्रा राष्ट्रिय, सामाजिक, आर्थिक, राजनीतिक चुनौतीहरूलाई चाहिँ एउटा हल गर्ने विषयमा एउटा रचनात्मक खालको चाहिँ तपाईँले मार्गनिर्देश गर्नुपर्ने छँदै थियो। त्यसको साथसाथै हाम्रो भोलिको समाजलाई चाहिँ कसले अगुवाई गर्ने हो, सामाजिक क्षेत्रका विभिन्न चाहिँ विधामा, चाहे त्यो चाहिँ अर्थशास्त्र होस्, चाहे चाहिँ व्यवस्थापन होस्, चाहे चाहिँ इन्जिनियरिङ होस्, चाहे चिकित्सा शास्त्र होस् भन्दाखेरि त्यो हरेक क्षेत्रका चाहिँ एकदम सक्षम, एकदम चाहिँ तपाईँको दृढ, आफ्नो विषयमा चाहिँ क्षमतावान र यो देशलाई माया गर्नुपर्छ, यो देश मेरो हो, यो देशलाई चाहिँ राम्रो पार्नमा मेरो पनि जिम्मेवारी छ भन्ने चाहिँ तपाईँको एउटा अठोट र एउटा चाहिँ प्रतिबद्धता भएको मान्छेहरूको निर्माण गर्ने ठाउँ पनि विश्वविद्यालय हो भन्ने लाग्छ। तर हामीहरूको चाहिँ नि के भइदियो भन्नुहुन्छ भनेदेखि विभिन्न कारणले कुनै व्यक्ति विशेषले दोष लाउने कुरा भएन। प्रणालीगत रूपमा हेर्दाखेरि हाम्रो उपल्लो नेतृत्वमा बसेको विश्वविद्यालयका चाहिँ अगुवाहरूले त्यो तहबाट सोचेको जस्तो पनि देखिँदैन र साथसाथै राज्यले पनि विश्वविद्यालयमा चाहिँ लगानी गर्नुपर्ने चाहिँ हाम्रो एउटा राष्ट्रको भविष्यको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरालाई पनि उसले त्यति स्वीकार्नलाई चाहिँ
नसकेको हो।
नसकेको र त्यसले गर्दाखेरि के भनेदेखि कनिका छर्ने जस्तो चाहिँ लगानी गरिदिने अनि विश्वविद्यालयले चाहिँ साधन स्रोतको एउटा अभावमा उनीहरूले पनि गतिलोसँग काम गर्न नसक्ने है। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीहरूको जुन खालको यो सम्बन्धन बाँड्ने जुन खालको प्रणाली आयो, विश्वविद्यालयले हेर्दाखेरि आफ्नो अस्तित्व नै निर्वाह गर्नको लागि पनि साधन स्रोत चाहिने र त्यसको लागि त्यो चाहिँ नि एउटा एक प्रकारले भन्दाखेरि राजस्व उठाउने एकदम वैध स्रोतको रूपमा चाहिँ नि तिनीहरू पनि परे होइन। तर यस्तोसँग गरियो कि त्यहाँ आफूले निगरानी गर्न सक्ने भन्दा त्यहाँको गुणस्तरीयतालाई हामीले चाहिँ अलिकति सुनिश्चितता गर्न सक्ने तहभन्दा बढी नै चाहिँ त्यो राजस्व सङ्कलन गर्ने दृष्टिकोणबाट मात्रै परिचालित भइदिँदाखेरि हाम्रो उच्च शिक्षाको चाहिँ नि एउटा जुन गरिमा, जुन खालको साख जो हुनुपर्ने हो, तर विश्वको अरू विश्वविद्यालयहरूले जसरी गरेका छन् त्यो तहमा हामी पुग्नलाई चाहिँ जे परिश्रम र जे दीर्घकालीन सोच हुनुपर्थ्यो त्यो हुन सकेन।
जस्तो हाम्रा विश्वविद्यालयहरूले उच्च शिक्षाको कुरा गर्दाखेरि चाहिँ त्यो विद्यालय शिक्षाबाटै सुरुवात होला। यो हामी अहिले मलाई लागेको चाहिँ तपाईँसँग अनौपचारिक कुरा गर्दा पनि फिल भएको चाहिँ हामीले यो समाजलाई साक्षर मात्रै बनाउँदैछौँ कि सचेत बनाउँदैछौँ भन्ने चाहिँ अहिले प्रश्न बढी जायज हो कि सान्दर्भिक हो कि जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
अनि त्यो तपाईँले उठाउनु भएको प्रश्न एकदमै जायज हो, त्यसमा केही प्रश्न छैन। अहिले हाम्रो मूलत मैले अघि पनि अलिकति भने, हाम्रो चाहिँ नि के भनेदेखि पठन पाठनको एउटा हाम्रो खास गरिकन उच्च शिक्षाको क्षेत्रमा भन्ने हो भने यो सम्पूर्ण शिक्षाको उद्देश्य के हो, यसले प्राप्त गर्न खोजेको यसको गन्तव्य कहाँ हो, यसले त्यो शिक्षा उच्च शिक्षा प्राप्त गर्न आउने विद्यार्थीहरूले कुन तहमा पुर्याउनु पर्ने हो, बौद्धिक रूपले, एउटा चाहिँ सांस्कृतिक रूपले, एउटा चाहिँ देशप्रतिको एउटा जिम्मेवारी बोधको दृष्टिकोणबाट जहाँ पुर्याउनु पर्ने हो त्यो चाहिँ पुर्याउन सकेको अवस्था छैन। अब अहिले कस्तो प्रचलन आयो धेरै ठाउँमा, सबै ठाउँमा म भन्दिनँ, विद्यार्थीलाई पनि चाहिँ तपाईँको कस्तो भनेदेखि त्यो ज्ञान त ज्ञानको क्षेत्र त अथाह छ नि, यसको गहिराईको दृष्टिकोणले, यसको चाहिँ आयतनको हिसाबले, यसको चाहिँ क्षितिजको हिसाबले भनेपछि विद्यार्थीहरूमा पनि के प्रवृत्ति बढ्दै गएको देखियो भनेदेखि त्यो शिक्षकले आएर हामीलाई नोटै लेखाइदियोस् ताकि आफूले किताब पढ्न नपरोस् होइन। अनि त्यसले गर्दाखेरि उसले जाँचमा पनि त्यही नोटबाटै सोध्ने हो भनेपछि हामीले चाहिँ त्यो नोटले लेखाइदिएको नोट मात्रै पढे पुग्यो। त्यसकारण चाहिँ त्यो जुन कुनै विषयमा चाहिँ उच्च शिक्षाको क्षेत्रमा विषय नै पछि कतिवटा चाहिँ तपाईँको पाठ्यपुस्तकहरू हुन्छन् होइन, त्यसमा चुर्लुममा डुबेर हाम्रो त गीतै छ नि एउटा, समुद्रमा कि चाहिँ डुब्दै नडुब, डुबिसकेको छ भने चाहिँ मोती नै टिपेर फर्किनु भन्ने त हाम्रो गीत छ नि।
हो हो।
अब हाम्रो त मोती टिप्ने त परै जाओस्, त्यो ज्यानसम्म जोगाउने पौडिने मात्रै चाहिँ तहमा मात्रै पुग्ने जस्तो भने जस्तै हाम्रो जाँच पास गर्ने, प्रमाणपत्र चाहिँ प्राप्त गर्ने, त्यसबाट चाहिँ पाउनुपर्ने बौद्धिक जुन खँदिलोपना, जुन घटनाक्रमहरू अथवा सूचनाहरूको एउटा चाहिँ गहिरो एउटा चाहिँ विधिसम्मत विश्लेषण र त्यसबाट निकाल्ने निष्कर्षहरूको कुराहरूको बारेमा चाहिँ हाम्रो अलिकति अहिलेको जुन वर्तमान समकालीन पठन पाठनको हिसाबले, शिक्षण प्रक्रियाको हिसाबले जस्तो भइराखेको छ। पढाउन पनि त्यसरी पढाउने, सोध्न पनि चाहिँ के भने कण्ठ गरेको मान्छेले चाहिँ बढी नम्बर पाउने, उसले कण्ठ गरे पुग्ने, विश्लेषण गर्न नपर्ने।
यो कहाँबाट यसरी यो बाटो बिग्रियो अथवा यो सुरुवात नै यहीँ थियो हाम्रो?
अब पहिला पहिलाको हाम्रो चाहिँ नि विश्वविद्यालय, हाम्रो त्रिभुवन विश्वविद्यालय जुन चाहिँ जेठो र पहिलो विश्वविद्यालय हो, अब उसले सुरु गर्दाखेरिको कुरा गर्ने हो भने तत्कालीन हाम्रो समाजको चुनौतीहरूलाई अलिकति व्यवस्थापन गर्ने, राज्य संयन्त्रलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा त्यो विश्वविद्यालयबाट चाहिँ उत्पादित मान्छेहरूले नै ठुलो भूमिका खेलेको देखिन्छ, होइन? सम्भवतः त्यति बेला चाहिँ को पठन पाठनमा हाम्रो यहाँ शिक्षकहरू पनि पर्याप्त मात्रामा नहुने हुनाले खास गरी भारतका पनि धेरै प्राध्यापकहरूले ल्याएर चलाएको भन्ने इतिहास छ, होइन? त्यसले गर्दाखेरि अब त्यति बेलाको समयमा चाहिँ नि एक प्रकारले भन्ने हो भने मूल्य मान्यताको दृष्टिकोणले अलिकति चाहिँ नि भन्दाखेरि सुन्दाखेरि अलिक अनौठो सुन्ने पनि त्यो नुनको सोझो गर्ने भन्छ नि, त्यो आफूले लिएको जिम्मा चाहिँ पुरा गरिदिनुपर्छ है। मैले लटर पटर गरेर चाहिँ नि चोरचार तरिकाले चाहिँ नि काम ठग्ने तरिकाले गर्नुहुन्न। म भनेको गुरु हुँ, गुरुले चाहिँ नि आफ्नो शिष्यहरूप्रति एउटा न्याय गर्नुपर्छ, उनीहरूको बौद्धिक विकासमा चाहिँ नि मैले चाहिँ मद्दत गर्नुपर्छ भन्ने त्यो एउटा मान्यता, त्यो एउटा कर्तव्य बोध भएको हुनाले पनि त्यतिखेरसम्म चाहिँ नि राम्रै गरेको भन्ने चाहिँ नि नै छ। अलि पछिल्लो अवधिमा आएर चाहिँ नि विश्वविद्यालयको नेतृत्वमा पनि प्रशस्त राजनीतिकरण भयो। खास गरी बहुदलीय व्यवस्था आइकन चाहिँ नि तपाईँको ट्रेड युनियनहरू पनि प्रशस्त जन्मियो, प्राध्यापकहरू पनि एकदम सङ्गठित हुन थाले। अब हामीले यसो भनिराख्दाखेरि लोकतन्त्रको एउटा प्राप्तिको लडाइँमा चाहिँ नि उहाँहरूको पनि सबैको एउटा सकारात्मक भूमिका पनि छ भन्ने कुरालाई पनि बिर्सनु भएन, होइन?
हो,
तर त्यो भूमिकालाई चाहिँ नि तपाईँले के गरियो भनेदेखि
निजी स्वार्थ प्राप्तिका लागि
प्राप्तिका लागि चाहिँ नि उपयोग गरियो त्यो भूमिकालाई ब्याज खाने प्रणालीमा हामीहरू गयौँ।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ नि विश्वविद्यालयको उपल्लो नेतृत्व पनि त्यो कुराप्रति सचेत हुने हुनेभन्दा पनि एक प्रकारले भन्दाखेरि टिके प्रथा अलिकति स्थापित हुन खोज्यो। त्यसले गर्दाखेरि उनले पनि नियन्त्रण गर्न सकेनन् जो भए पनि। र राजनीतिक प्रभावलाई अलिकति चाहिँ गहिरिँदै जाँदाखेरि त्यहाँ काम गर्ने के अरे प्राध्यापकहरू अथवा शिक्षकहरू अथवा चाहिँ तपाईँको कर्मचारीहरू पनि आफ्नो जिम्मेवारीको कामलाई सफलतापूर्वक र प्रभावकारी ढङ्गले सम्पन्न गर्नुको सट्टा कुनै राजनीतिक विशेषको झन्डा बोक्दाखेरि आफ्नो चाहिँ दुनो सोझ्याउनलाई सजिलो पर्छ भन्ने मान्यता हाबी भएर गए पछाडि यो हाम्रो चाहिँ यसको प्रभाव चाहिँ विभिन्न क्षेत्रमा क्रमिक रूपले बढ्दै जाँदाखेरि हाम्रो गुणस्तरीयता चाहिँ ह्रास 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 हुँदै गयो।
भनेको यो यसमा प्रणालीगत केही समस्या छँदैछन्, त्यसमा राजनीतिक कारणले चाहिँ समाज र शिक्षाको त्यो खाडल सिर्जना गर्यो।
अब यस्तो होला भन्ने लाग्छ मलाई। अब मुलुकको चाहिँ नि सम्पूर्ण एउटा व्यवस्थापन गर्नको लागि राजनीतिको भूमिका छ भन्ने कुरालाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। त्यो चाहिने नै हो, अपरिहार्य तत्त्व नै हो। तर त्यो राजनीतिक नेतृत्वले एउटा राष्ट्रको दीर्घकालीन हित चाहिँ नि केमा हुन्छ, केमा चाहिँ हात हाल्नुपर्छ, केमा चाहिँ हात हाल्नु हुँदैन भन्ने कुरालाई ठिक ढङ्गले विश्लेषण र ठिक ढङ्गले निर्णय गर्न नसकेको कारणले चाहिँ नि राजनीति प्रवेश गर्नु नपर्ने ठाउँमा पनि राजनीति प्रवेश गरिदियो। गुणस्तरीयताको ख्याल गरिएन। एउटा चाहिँ प्राज्ञिक संस्थाको गरिमालाई जहाँ पुगे पनि पुगोस् भन्ने ढङ्गले विचार गरियो, अथवा त्यसमा चाहिँ अल्पकालीन दृष्टिकोणले मात्रै काम गर्यो, दीर्घकालीन सोच चाहिँ हाबी हुन पाएन भन्ने देखिन्छ।
भनेको शिक्षा र समाजबीचको खाडल कहाँनिर छ त त्यसो भए आजका दिनमा?
आजको दिनमा मलाई के लाग्छ भनेदेखि समाजका विभिन्न चुनौतीहरूलाई सामना गर्न सक्ने समाधान निकाल्न सक्ने जुन खालको दक्ष जनशक्तिहरू चाहिँ उत्पादन हुँदाखेरि हाम्रो समाजका विभिन्न चाहिँ चुनौती र समस्याहरूलाई जुन ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो प्रभावकारी ढङ्गले, त्यो गर्न सक्ने हाम्रो जनशक्ति पनि तयार हुन सकेन। त्यो जनशक्तिलाई चाहिँ व्यवस्थापन गर्ने एउटा नेतृत्व तहको मान्छे पनि उत्पादित हुन सकेन, होइन? त्यसले गर्दाखेरि अन्ततोगत्वा घाटा कसलाई भयो भन्दाखेरि त्यो सिङ्गो समाजलाई भयो, सिङ्गो राष्ट्रलाई भयो त्यो। किनभने समाजलाई त समाजको आवश्यकताले परिपूर्ति गर्नको लागि त ज्ञान भएको मान्छे, सिप भएको मान्छे, विवेक भएको मान्छे, एउटा चाहिँ नेतृत्व कौशल भएको मान्छे त चाहियो नि त, होइन?
चाहियो।
त एउटा कुनै संस्था चलाउनु पर्यो, स्कुल चलाउनु पर्यो, कलेज चलाउनु पर्यो, विश्वविद्यालय चलाउनु पर्यो, पार्टी चलाउनु पर्यो भनेपछि नेतृत्व कौशलको कुरो त आउँछ नि त।
आउँछ।
नेतृत्व भनेको चाहिँ फेरि के भनेदेखि यो जहिले पनि जसको धेरै बल छ अथवा जसको स्वर ठुलो छ उसले मात्रै चलाउने चाहिँ तरिका त होइन।
होइन।
यो भित्र पनि विज्ञान छ नि नेतृत्वमा पनि।
हो।
भन्दाखेरि शिक्षा र समाजको ऊ चाहिँ नि समाजकोले योगदान गरेको कारणले हाम्रो स्कुल र विश्वविद्यालयहरू चाहिँ नि, विद्यालय र विश्वविद्यालयहरू चाहिँ नि अस्तित्वमा छन् अथवा उनीहरूको सञ्चालन हुने प्रक्रिया चाहिँ सम्भव भएको छ। किनभनेदेखि राज्यले दिएको आर्थिक साधन स्रोतको आधारमा नै चलेका छन् यिनीहरू।
हो।
राज्यको साधन स्रोत कसरी प्राप्त भयो भन्दाखेरि तपाईँ हामी जस्तो नागरिकले तिरेको चाहिँ नि कर तिरेर चाहिँ नि त्यो चाहिँ नि सङ्कलन भएको चिज हो, होइन?
हो। हो।
अथवा नेपाल राष्ट्रको नाममा अथवा नेपाली जनताको नाममा आएको ऋणै काटे पनि त उनीहरूले व्यक्तिगत त काटे होइनन् सरकारले, हाम्रै कर हो, हामीले नै तिर्नुपर्छ त्यो ऋण पनि।
होइन, त्यो त हाम्रै कर हो।
भनेपछि त्यस अर्थमा समाजले पनि यो विश्वविद्यालयहरूको सञ्चालन र प्रवर्धनमा उनीहरूको योगदान ठुलो छ, लगानी ठुलो छ। तर के अर्थमा यो लगानी भइराखेको हुन्छ प्राय भनेदेखि समाजलाई त्यहाँबाट निस्किने एकदम चाहिँ नि बौद्धिक रूपले सक्षम, एउटा जिम्मेवार, विवेकशील मान्छेहरू निस्कन्छन् र यो समाजको पालन पोषण, यो समाजको चाहिँ नि उन्नति, यो समाजको विकासको लागि उनीहरूबाट योगदान हुने हुनाले हामीले चाहिँ यसमा लगानी गर्नुपर्छ भन्ने यो अलिखित अव्यक्त तर त्यो भित्रको चाहिँ एउटा हामीले भन्छ नि एउटा सामाजिक सम्झौता भन्छ नि, सोसियल कन्ट्र्याक्ट, यो सोसियल कन्ट्र्याक्टको हिसाबले चाहिँ नि त्यसरी आएको हो।
काबिल जनशक्ति। यो सामाजिक हो, सोसल कन्ट्र्याक्ट।
अब तर त्यसमा चाहिँ नि तपाईँको ध्यान दिइएन अथवा चाहिँ
अनि भयो, हाम्रा विश्वविद्यालयहरू अहिले प्रश्नभन्दा धेरै पर छन्, प्रश्न गर्दैनन् हाम्रा विश्वविद्यालयहरूले। र त्यो विश्वविद्यालय आफैमा विमर्शको एउटा केन्द्र हो, जुन केन्द्र तपाईँले भने जस्तो अहिले प्रश्न गर्ने वा विमर्श गर्ने थलोको रूपमा विकसित भइरहेका छैनन्। भनेपछि हामी आज कसका लागि जनशक्ति उत्पादन गर्दैछौँ र ती जनशक्ति के का लागि उत्पादन हुँदैछन् भन्ने प्रश्न त छ। फेरि
छ, त्यो भएको हुनाले जनशक्तिको
हामी के सिकाउँदैछौँ, हाम्रो विश्वविद्यालयले के सिकाइरहेका छन् त त्यसो भए?
यस्तो हो। हामीले अब अहिले एउटा जुन कालखण्डमा हामीहरू छौँ, यो कालखण्डमा चाहिँ नि उच्च शिक्षाको स्थिति जस्तो हुनुपर्ने हो, जहाँ पुग्नुपर्ने हो हामीहरू त्यहाँ पुगिराखेको छैन भन्ने चाहिँ एउटा सत्य त्यो हो। तर तपाईँले अलिकति चाहिँ नि हामीले भन्यौँ नि, एउटा विश्वविद्यालय 1959मा 2016 सालमा स्थापना भएकोदेखि अहिले हामी कहाँ चाहिँ नि 16-17बाट त चाहिँ नि सङ्घीय तहको विश्वविद्यालय भइसक्यो।
2016 सालमा भनौँ।
कलेजको सङ्ख्या भन्नुहुन्छ भने त्यही ढङ्गले चाहिँ देशभरि चाहिँ फैलिएको अवस्था छ, होइन? प्रदेशहरूले पनि आफ्नो विश्वविद्यालय भनेर चाहिँ विभिन्न ठाउँको ऊ भयो। हामीले चाहिँ नि तपाईँको 1978 भन्दाखेरि 2000 चाहिँ 35-36सम्म हाम्रो देशमा चाहिँ चिकित्सक उत्पादन हुने अवसर पनि थिएन, सम्भावना पनि थिएन। कुनै मान्छेहरू चिकित्सक बन्नु पऱ्यो भनेदेखि विदेशी राष्ट्रले उपलब्ध गराएको छात्रवृत्तिमा चाहिँ गएर उनीहरूले पढ्नु पर्थ्यो, होइन? आज देशमा 2500 जति चाहिँ डाक्टरहरू चाहिँ देशभित्रै उत्पादन हुन्छन्, प्रशस्त विशेषज्ञहरू उत्पादन हुन्छन्।
इन्जिनियरिङको क्षेत्रमा पनि त्यही छ। इन्जिनियरिङभित्रको विभिन्न विधाहरूमा चाहिँ इन्जिनियरहरू उत्पादन भइरहेको छ। त्यस्तै गरिकन चाहिँ तपाईँको कृषिको क्षेत्रमा, यो वनको क्षेत्रमा, अन्य विविध क्षेत्रमा होइन, कम्प्युटरकै क्षेत्रमा भन्नुहोस्, अहिले यो आइटीको क्षेत्रमा भन्नुहोस्।
हो,
त्यस कारण उत्पादनको हिसाबले गर्दाखेरि हामीले अलिकति के बुझ्नुपर्छ भनेदेखि यसलाई समग्रतामा हेर्नु पर्यो। हाम्रो पहुँचको दृष्टिकोण लिएर चाहिँ यो विधागत रूपमा जुन ढङ्गले यसको विस्तार भइरहेको छ, यो चाहिँ यसको एकदमै सकारात्मक पक्ष हो। हामीलाई धेरै चिन्ता गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नम्बर 1, हाम्रो गुणस्तरीयतामा हामी एकदम चाहिँ नि अलिकति होइन, हामी अलि अप्ठ्यारो परिस्थितिमै छौँ वास्तवमा, हो कि।
चनाखो हुनु पर्यो।
अब यो चाहिँ अलिकति विश्वस्तरीय कुनै एउटा चाहिँ जाँच गर्ने टोलीले अथवा त्यस्तो चाहिँ मापक हुने एउटा शैक्षिक संस्थाले आएर यहाँको कुनै एउटा चाहिँ स्थापित विश्वविद्यालयबाट हुने पढ्ने स्नातक पढ्ने मान्छेहरूको बौद्धिक स्तर कस्तो हुने अथवा बौद्धिक क्षमता के कहाँ पुर्याएको हुन्छ, त्यो 4 वर्षको चाहिँ स्नातक तह पढ्दाखेरि हाम्रो विश्वविद्यालयहरूले पढ्दा चाहिँ कहाँ पुर्यायो भनेर खास गरिकन चाहिँ गैर प्राविधिक क्षेत्रका मान्छेहरूको चाहिँ नाप्ने हो भने हाम्रो एकदमै निम्छरोपना छ भन्नलाई चाहिँ हामीले अलिकति हिचकिचाउनु पर्दैन, त्यसलाई स्वीकार्नुपर्छ र त्यसलाई सबल कसरी बनाउने भन्ने बाटोपट्टि हामीहरू जानुपर्दछ।
हिचकिचाउनु पर्दैन।
त्यस कारणले पहुँचको हिसाबले र यो विभिन्न विधागत रूपमा अहिले जे प्रयत्न भइरहेको छ र जे स्थापना भएको छ ती राम्रा पक्ष हुन्। गुणस्तरीयता पुगेको छैन नम्बर 1। नम्बर 2, यहाँबाट उत्पादित मान्छेहरूमा त्यो एउटा सिपको प्रवर्धन, त्यो चाहिँ एउटा उद्यमशीलताको भावना, त्यो सृजनशीलताको भावना र सबभन्दा महत्त्वपूर्ण कुरा यो समाज आज म जे छु यो समाजकै साधन स्रोतबाट परिचालन भएर चाहिँ म यहाँसम्म आइपुगेको हुँ। म बिरामी हुँदाखेरि यहीँको अस्पतालले मलाई बचायो अथवा स्वास्थ्य लाभ गरायो। म चाहिँ प्राथमिकदेखि चाहिँ हाई स्कुल पढेर कलेज पढेर चाहिँ अहिले म जहाँ पुगेको छु त्यहाँ पनि यहीँ भएकै कलेजबाट पढेर म यहाँ पुगेँ। त्यसमा चाहिँ सरकारको अथवा चाहिँ अन्य लगानीहरू छन्। त्यसो भए हुनाले मेरो पनि यो धर्म हुन्छ, मेरो पनि यो कर्तव्य हुन्छ कि यो समाजलाई एउटा असल बाटोमा, एउटा सकारात्मक बाटोमा, एउटा रूपान्तरणको बाटोमा हिँडाउनको लागि मेरो पनि योगदान छ है। किनभने यो समाज बलियो हुँदाखेरि, यो राष्ट्र बलियो हुँदाखेरि मात्रै मेरो पनि हित त्यसमा जोडिएको छ भन्ने यो भावना, एउटा चाहिँ नागरिक दायित्वबोध चाहिँ नि हामीमा चाहिँ एकदम ज्यादै कमजोर रहेको अवस्था छ।
तपाईँले यसो भन्दै गर्दा मलाई अहिले सम्झना आइरहेको छ, हामी चाहिँ हाम्रो समाजमा केही वर्ष यताको समग्र विश्लेषण गर्ने हो भने चाहिँ हामी निराशा वितरण गरिरहेका छौँ। यो समाजमा केही पनि भएन, केही पनि थिएन, अहिले पनि छैन र भविष्य नै हुँदैन भन्ने खालको न्यारेटिभ इस्टाब्लिस गरेर हामी बहस गरिरहेका छौँ। आजभन्दा 20 वर्ष अगाडि यो नेपाली समाजको भूगोलमा हाम्रो पूर्वाधारको अवस्था के थियो अथवा शिक्षाका विद्यालयको सङ्ख्या कति थियो, कलेजको सङ्ख्या कति थियो भन्ने चाहिँ हामी कहिले पनि त्यो फर्केर हेर्दैनौँ। र आज हामी जे भन्दैछौँ केही पनि भएन भन्ने मात्रै हाम्रो त्यो मनोविज्ञान बनिरहेको छ नि त।
त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ नि यथार्थ हो। त्यसमा हामीले चाहिँ नि लुकाउनु पर्ने, छिपाउनु पर्ने केही कुरोहरू छैन। यो भाष्यमा चाहिँ हामीहरूको एउटा दोष चाहिँ केमा पनि जान्छ भन्नुहुन्छ भनेदेखि हामीहरूको चाहिँ नि पठन पाठनको प्रक्रियामा अथवा चाहिँ नि चाहे हाम्रो माध्यमिक विद्यालयको तहमा होस् अथवा कलेजको तहमा होस् अथवा विश्वविद्यालयको तहमा पठन पाठन हुने क्रममा हाम्रो एउटा चाहिँ नि अभावको कुरा के हो भनेदेखि त्यो तथ्य र प्रमाणको आधारमा विश्लेषण गर्ने पद्धति र त्यसको आधारमा चाहिँ नि एउटा वस्तुसम्मत ढङ्गले निष्कर्ष निकाल्ने पद्धति र त्यो त्यसरी प्रमाण र तथ्यको आधारमा निकालेको निष्कर्षलाई सम्मान गर्ने र त्यसलाई चाहिँ स्वीकार्ने हाम्रो संस्कृति चाहिँ नि तपाईँको नितान्त अभाव भएको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि एउटा राजनीतिक एउटा पार्टीले अर्को राजनीतिक पार्टीलाई खुइल्याउनको लागि जो सत्तामा छ, है केही पनि भएन, यो पनि भएन, त्यो पनि भएन, सबै फटा बदमास चोर डाका भनेर भनिदियो। अनि मान्छेहरूलाई चाहिँ त्यो भिड चाहिँ के भने त्यो उत्तेजनाद्वारा चाहिँ निर्देशित हुने खालको मनोविज्ञान हुन्छ।
हो,
ए हो क्या रे, यो त केही पनि भएर रहन्छ भनेर हुने एउटा कुरा। दोस्रो कुरा, जो मान्छेहरूले अलिकति एउटा लामो कालसम्म नेपालमै बसे र चाहिँ नि उनीहरूले हिजो आफू हाई स्कुलको विद्यार्थी हुँदाखेरिको अवस्था के थियो, उनीहरू बस्ने ठाउँमा पुग्नलाई कति दिन हिँडेर पुग्नु पर्थ्यो अथवा हाई स्कुल पुग्नलाई कति लामो बाटो चाहिँ हिँडेर जानु पर्थ्यो भन्ने कुरादेखि अहिलेसम्म यहाँ आइपुग्दाखेरि भने केही भएको छ, यो नचाहिने कुराहरू गर्ने हो तिमीहरूले, केही पनि छैन भन्ने भनेर त्यसको विपक्षमा पैरवी गर्ने मान्छेहरू को पनि एउटा चाहिँ सापेक्षिक अभाव पनि भएको कारणले पनि होला। अनि हो हल्लामा दौड्यो, म किन विवादमा परिराख्ने, अब भन्दै गरौँ न, यसले मलाई चाहिँ असर गर्ने होइन भन्ने हिसाबले पनि त्यो भाष्य केही पनि भएको छैन भन्ने भाष्य चाहिँ स्थापित हुँदै गएको परिस्थिति हो कि अहिले।
वास्तव तपाईँ अघि सिन्धुपाल्चोकबाट काठमाडौं उच्च शिक्षाका लागि अथवा शिक्षाका लागि काठमाडौं आउँदै गर्दाको समय र म खोटाङबाट काठमाडौं शिक्षाका लागि उच्च शिक्षाका लागि आउँदै गर्दाको समय सम्झिने हो भने त यो देशमा धेरै प्रगति भएको छ भन्ने उदाहरण त हामी बताउन सक्छौँ नि।
हजुर, एकदमै प्रगति भएको छ। यसमा चाहिँ मलाई व्यक्तिगत रूपमा भन्दाखेरि हामीले जति जुन स्पिडमा हुनुपर्थ्यो त्यो स्पिडमा चाहिँ भएको छैन भन्ने कुरा चाहिँ मान्न सकिन्छ, तर केही पनि भएको छैन भन्ने कुरा चाहिँ यो वाहियात कुरा भन्ने लाग्छ मलाई है। अब हामीलाई अलिकति चाहिँ यसले के पनि गरिदियो भन्नुहुन्छ भनेदेखि अहिले यो टिभीको चाहिँ जुन प्रवेश भयो नेपालमा, टिभीमा चाहिँ तपाईँ देख्नुहुन्छ, अमेरिका देख्नुहुन्छ, जापान देख्नुहुन्छ, कोरिया देख्नुहुन्छ, चिनै देख्नुहुन्छ, हाम्रो मान्छेहरू भ्रमण गर्न पनि जान्छन्।
कोरिया देख्नुहुन्छ,
अनि उनीहरू चाहिँ नि तुलना केमा गर्छन् भनेदेखि त्यहाँ जे देख्यो त्यो चाहिँ यहाँ काठमाडौँमा छैन अथवा चाहिँ हाम्रो विराटनगरमा छैन अथवा पोखरामा छैन भनेर त्यसले चाहिँ नि एउटा जुन ग्याप देख्छन् त्यसबाट अलिकति बढी
उत्तेजित हुन्छन्।
उत्तेजित भनौँ अथवा चाहिँ हौसिन्छन् होइन। तर हामीहरू सुरु गर्दाखेरिको हाम्रो हालत कुन अवस्थाबाट हामीले चाहिँ यो पार गर्दै आएको भन्ने कुरा पनि ख्याल गरिनु योग्य छ भन्ने लाग्छ कि मलाई।
तर हाम्रो विश्वविद्यालयहरूले तपाईँले भने जस्तो क्रिटिकल थिङ्किङ भनौँ न एक प्रकारले, अथवा आलोचनात्मक चेत हुने जमात, त्यो समूह अथवा त्यो वर्ग उत्पादन नगर्दा पनि यो समस्या त
त्यो नै त्यसले गर्दाखेरि नै दुईवटा कुरा भयो। एउटा चाहिँ नि आलोचनात्मक चेत भनेर खालि तपाईँको यसको पनि अलिकति हामीले सही व्याख्या गर्नुपर्छ भन्ने लाग्छ,
त्यसलाई समालोचनात्मक भनौँ नि त।
समालोचनात्मक नै भनौँ। मुख्य विषय चाहिँ के भनेदेखि कसैकोले भन्यो भनेर होइन, किनभने हाम्रो त रेमा चल्ने जात हो नि त।
हो।
यस्तो भन्यो रे भन्यो अनि त्यसमा चाहिँ कुद्यो हो कि। जस्तो ऋतिक रोशन भन्ने मान्छेले, तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन, खोटाङमा हुनुहुन्थ्यो, तपाईँले सुन्नुभयो नि, उसले चाहिँ नेपालीलाई अलिकति हेप्ने खालको कुरा गर्यो रे भनेर चाहिँ एउटा चाहिँ हल्ला फैलियो।
म त्यति बेला खोटाङमा थिएँ, घटना चाहिँ याद छ। हल्ला फैलियो काठमाडौँमा,
त्यो हल्ला फैलिएपछि यहाँ चाहिँ जुलुस उठेर एकदम चाहिँ आगो बाल्नेदेखि लिएर अनेक खालको चाहिँ त्यो एउटा चाहिँ ऊ भयो है।
ठुलै दुर्घटना भनौँ न एक प्रकारको।
अब हामीले एउटा चाहिँ आलोचनात्मक चेत भएको मान्छेले त के सोच्नु पर्थ्यो भनेदेखि त्यो ऋतिक रोशनले ठ्याक्कै भनेको चाहिँ के हो होइन, उसले कुन सन्दर्भमा भनेको थियो त्यो, नम्बर 2। नम्बर 3, त्यो भनाइमा केही सत्यता होला कि नहोला, 3। नम्बर 4, र उसले चाहिँ भनेछ अरे, ल नेपालीले हेपेरै भनेछ अरे। ऋतिक रोशन को त्यस्तो मान्छे हो जसले हेप्ने कुरा गर्दाखेरि हामी हेपिन्छौँ? हामीमा त्यति स्वाभिमान हुनु पर्दैन, हामीमा त्यति आत्मविश्वास हुनु पर्दैन आफ्नो राष्ट्रप्रति, आफ्नो चाहिँ नि सामाजिक एउटा संस्थाहरूमाथि, हाम्रो आफ्नो जीवनैमाथि भनेपछि हामी कसैले केही भन्दैमा चाहिँ उत्तेजित हुनुपर्ने त अवस्था थिएन नि।
होइन।
तर हाम्रो चाहिँ यस्तो त्यो आलोचनात्मक समालोचनात्मक चेत भनेर अहिले हामीले जुन कुरा गऱ्यौँ त्यो नभएको कारण पनि हामी बढी चाहिँ संवेदनशील हुन्छौँ अनावश्यक रूपमा, नम्बर 1। नम्बर 2, अरू अरूले त्यस्तो भनिरहेका छन् भनेदेखि हामीले आफ्नो प्रतिष्ठालाई के गर्यो भने चाहिँ हामी चाहिँ आर्जन गर्न सक्छौँ त, के गर्यो भने चाहिँ हाम्रो मुलुकलाई चाहिँ एउटा प्रतिष्ठा चाहिँ हाम्रो मुलुकको प्रतिष्ठा चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ, ल म त्यसमा चाहिँ लगाउँ न त, यसरी चाहिँ हेपाइ खाइएछ भनेर पनि त सोच्दा हुन्थ्यो नि त। हामी त्यतापट्टि चाहिँ नसोच्ने, हामी सजिलो बाटो रोज्छौँ। उसले भनेको कुराप्रति एकदम चाहिँ आक्रोश व्यक्त गरेपछि अनि सिद्धि जिम्मेवारी, बुझ्नुभयो बुझ्नुभयो?
अनि यो विश्वविद्यालयमा मेरो एकजना साथी हुनुहुन्थ्यो जर्मनीको, मर्सिडिज कार कम्पनीको म्यानेजर हो।
हजुर
मेरो संयोगले मेरो ट्रेकिङमा उहाँसँग चिनजान भएको आजभन्दा 10-11 वर्ष अगाडि।
हजुर
त्यो बिचमा म जति बेला म कलेजमा पढ्दै थिएँ, त के गर्छस् भन्दा म चाहिँ विश्वविद्यालयमा पढ्दैछु भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, you're so clever भन्नुहुन्थ्यो क्या। उहाँ चाहिँ एसएलसी भनौँ, हाम्रो भाषामा एसएलसी त्यति बेलाको एसई, अब 12 कक्षा पढेपछि उहाँले छोडेर उहाँ चाहिँ मर्सिडिज कार कम्पनीमा काम गर्न थाल्नु भएको रहेछ।
हजुर जानुभयो।
अनि पछि मैले बुझ्दाखेरि जर्मनीमा अथवा नर्वेमा सबै मान्छे विश्वविद्यालय पढ्न आउँदा रहेनछन्।
हो हो हो
र उहाँले मलाई के भन्नुहुन्थ्यो भने एकदमै युनिभर्सिटी आउने भनेको चाहिँ एकदम साँच्चै एकदम ट्यालेन्ट स्टुडेन्टहरू मात्रै युनिभर्सिटी जान्छन् भन्ने बुझाइ चाहिँ त्यहाँ देखिँदो रहेछ।
हो।
तर हामी कहाँ चाहिँ सबै मान्छे विश्वविद्यालय जान्छ, सबै मान्छे विश्वविद्यालय आउनुपर्छ, उच्च शिक्षा पढ्नै पर्छ सबैले।
यसमा चाहिँ दुई तिनवटा कुराहरू भन्नुपर्छ होला भन्ने लाग्छ मलाई। नम्बर एक, सबै मान्छे आफ्नो इच्छाको विरुद्ध आफूले नचाहँदा नचाहँदै पनि पारिवारिक दबाब अथवा चाहिँ साथीभाइको दबाबले पनि मान्छेहरू जाने गर्छन् विश्वविद्यालयमा, जबकि उसले खास पढ्ने र त्यो बौद्धिक कौतूहलता अथवा बौद्धिक जिज्ञासा नभए पनि एउटा गरिहालौँ न, एउटा चाहिँ डिग्री लिइहालौँ न भन्ने एउटा चाहिँ त्यो प्रवृत्ति पनि छ हाम्रो मुलुकमा। त्यो सकारात्मक प्रवृत्ति नै हो भनेर भन्नलाई अलिकति कठिन हुन्छ, नम्बर एक। नम्बर दुई, अहिलेसम्मको चाहिँ हाम्रो के थियो भनेदेखि तपाईँको उद्योग धन्दाहरू चाहिँ एकदमै पातलो, रोजगारीको चाहिँ अवसरहरू पनि धेरै सीमित। त्यतिखेरको हिसाबले हाम्रो रोजगारीको चाहिँ प्रमुख स्रोत भनेकै चाहिँ नेपाल सरकारले दिने जागिर। नेपाल सरकारले दिने जागिरमा त्यो उसको शैक्षिक योग्यता अनुसारको जागिर दिन्थ्यो, होइन। मुखियामा जागिर खानु पऱ्यो भने यति, खरदारमा खानु पऱ्यो भने यति, सेक्सन अफिसर नै हुने हो भनेदेखि बिए पास गर्नै पऱ्यो, स्नातक हुनु पऱ्यो भन्ने ढङ्गले त्यो रोजगारीको स्रोत एकदमै एउटा खास क्षेत्रमा मात्रै सीमित भएको कारणले पनि मान्छेमा चाहिँ त्यो पढ्नुपर्छ नत्र भने जागिरै पाउँदैन, रोजगारी पाइँदैन भन्ने भावनाले पनि चाहिँ त्यो गरेको होला भन्ने मेरो विश्वास छ। तेस्रो कुरा चाहिँ हामीले अहिले गाउँघरमै जानुभयो भने पनि पढे लेखेको मान्छेले चाहिँ काम गर्नु हुँदैन भन्ने खालको एउटा खालको अव्यक्त मूल्य मान्यता क्या।
हो हो
मैले कहिले अहिले गएर हलो जोतेँ भने ल त्यत्रो डाक्टर भएर पनि हलो जोत्ने भनेर मलाई नै खिसी तिउरी गर्न चाहिँ बेर लाउँदैन, हो कि भन्नुहोस् त।
हो हो
त्यस कारण यो शिक्षा र चाहिँ श्रम भन्ने कुरा चाहिँ यी एकअर्काका चाहिँ म्युचुअली एक्सक्लुसिभ भन्छ नि अङ्ग्रेजीमा, यो दुइटै चाहिँ नि छुट्टै छुट्टै विषय हुन पर्छ भन्ने छैन।
हो
यिनीहरू चाहिँ नि सम्मिश्रित शिक्षित मान्छेले पनि श्रम गर्न पर्छ र सक्छ र त्यो असल नै चिज हो भन्ने भाष्य पनि अलिकति चाहिँ स्थापित गर्नु छ।
हो।
अर्को चाहिँ नि एउटा प्रमुख हाम्रो समस्या चाहिँ के भन्नुहुन्छ भनेदेखि हाम्रो उद्यमशीलता भएन कि। तपाईँसँग चाहिँ त्यो मैले पनि चाहिँ एउटा व्यवसाय निर्माण गर्न सक्छु होइन, मैले पनि पुँजीको परिचालन गरेर चाहिँ उद्योग धन्दाहरू चाहिँ सञ्चालन गर्न सक्छु, सानै तहको भए पनि होइन। अरूले खोलिदिएको ठाउँमा मात्रै जागिरै खानुपर्छ भन्ने छैन,
कुटीर उद्योग भए पनि चलाउँछु भन्ने
चलाउँछु भन्ने खालको चाहिँ तपाईँको त्यो पक्षमा चाहिँ हाम्रो शिक्षाले चाहिँ हामीलाई त्यो सूचना भनौँ, त्यो आत्मविश्वास भनौँ, त्यो चाहिँ सिप भनौँ, त्यो दृष्टिकोण भनौँ, त्यो चाहिँ प्रवाह गरिदिएको थिएन कि। त्यसले गर्दाखेरि पनि मान्छेको के भयो भन्नुहुन्छ भनेदेखि यो अलिकति डिग्री चाहिँ लिइहाल्ने, रोजगारी सुनिश्चित गर्न डिग्री नै चाहिहाल्ने, मेरो सक्षमता के हो, मेरो बौद्धिक म कति बौद्धिक शक्ति मेरो कति आर्जन गरेँ मैले, विश्लेषण गर्ने क्षमता मेरो कति वृद्धि भयो होइन, ममा चाहिँ केही गरेर खान सक्छु भन्ने चाहिँ आत्मविश्वास कति पैदा गर्यो त्यसले भन्ने कुरामा चाहिँ नि हाम्रो त्यो नगरिदिएको हुनाले एकहोरो रूपमा प्रमाणपत्रमुखी चाहिँ नि भयो हाम्रो शिक्षा।
तपाईँले भनेको प्राप्ताङ्कमा आफ्नो बौद्धिकता देख्ने चाहिँ जमात हामी अब दृष्टिकोण निर्माण भयो।
देख्ने दृष्टिकोण
हामीले अंशमा हेरेनौँ नि त यो कुरालाई।
अंश पनि हेरेनौँ, त्यसमा चाहिँ नि त्यसको खँदिलोपनामा हेरेनौँ कि त्यसको सार तत्त्वमा हेरेनौँ हामीले। त्यसले मेरो बौद्धिक क्षमता कति वृद्धि गर्यो भन्ने कुरामा गएनौँ।
हो।
मास्टरहरू पनि गएनन्, प्राध्यापकहरू पनि गएनन्। यो विश्वविद्यालय जसले बिए लेभलमा पढ्दैछ उसको चाहिँ नि मैले त्यो बौद्धिकपनामा कति खँदिलोपना ल्याइदिएँ, ऊ कति बौद्धिक रूपमा कति सक्षम भयो भन्ने भन्दा पनि उसले चाहिँ जाँच पास गरेन, आन्तरिक मूल्याङ्कनमा उसले चाहिँ ठिक गरे कि गरेन भन्ने तहबाट चाहिँ बढी निर्देशित भएको हुनाले हाम्रो यो अहिलेको शैक्षिक समस्याहरू यसरी।
मलाई त पछिल्लो पटक के लागिरहेछ भने म आफ्नो अहिलेका बच्चा बच्ची पनि देख्छु, हेर्छु, उनीहरूले पाइरहेको शिक्षा स्कुल लेभलको, अनि आफ्नै तहका साथीहरू पनि म सम्झिन्छु।
हजुर,
यो हेर्दा चाहिँ हामीलाई अर्को कुरा के लाग्यो भने हामी शिक्षित हुनु भनेको चाहिँ, हामी राम्रो हुनु भनेको चाहिँ अङ्ग्रेजी राम्रो बोल्यो भने हामी भयङ्कर शिक्षित भयौँ, पढे लेखेको भयो भन्ने खालको भाष्य पनि निर्माण भयो क्या। भनेको एउटा सानो कोणमा हेर्ने हो भने चाहिँ अङ्ग्रेजी बोल्नु चाहिँ जान्ने हुनु हो भन्ने जस्तो एउटा मनोविज्ञानले पनि, त्यो भावनाले पनि हामी प्रेरित भइरहेछौँ।
अब यसमा यसलाई पनि दुईवटा दृष्टिकोणले हेर्नुपर्छ। हेर्नुहोस् योगेशजी, नम्बर एक चाहिँ हाम्रो देश चाहिँ अलिकति सानो देश हो यो, है, विकासशील राष्ट्र हो, दुईवटा ठुला देशको चेपुवामा छौँ हामीहरू। त्यसले गर्दाखेरि हामीले संवाद गर्नको लागि पनि एउटा अन्तर्राष्ट्रिय भाषामा चाहिँ हामीले चाहिँ एकदम सिपालु नै हुनुपर्छ। त्यस अर्थमा चाहिँ अङ्ग्रेजी
जान्नु।
जान्नु चाहिँ नि एकदम हाम्रो लागि अपरिहार्य। जस्तो भनौँ न, तपाईँलाई एउटा उदाहरण दिउँ। नेदरल्यान्डको चाहिँ नि मान्छेहरूले चारवटा भाषा बोल्छन्, एउटा अङ्ग्रेजी बोल्छन्। जति पनि तपाईँ नेदरल्यान्डको मान्छेहरू भेट्नुहुन्छ अङ्ग्रेजी भाषा सामान्यतया 90% भन्दा बढी मान्छेले चाहिँ अङ्ग्रेजी राम्रोसँग बोल्न सक्ने हुन्छ। उनीहरू जर्मन भाषा बोल्छन्, हगि, उनीहरू फ्रेन्च भाषा बोल्छन्।
छिमेकीसँग डिल गर्नु पर्यो।
होइन, उनीहरूले बोल्नै सिक्नै पर्छ भन्ने रहेछ तिनीहरूको। अर्को उनीहरूको डच भाषा त उनीहरूको चाहिँ आफ्नो मातृभाषा भइहाल्यो। किन त्यसो गर्यो भन्दाखेरि त हल्यान्डको त वरिपरि त एकदम चाहिँ तपाईँको पावरफुल राष्ट्रहरू छन्। त्यो समुद्र उतापट्टि चाहिँ नि बेलायत छ, यतापट्टि जर्मनी छ। त छिमेकीहरूसँग डिल गर्नलाई पनि उनीहरूको भाषामा आफू पारङ्गत भए पछाडि त चाहिँ नि फाइदा भयो नि, व्यापार गर्न पनि फाइदा भयो, होइन।
उता फ्रेन्च।
उनीहरूले जालसाजी पनि गर्न पाएनन्, कुनै षड्यन्त्र गर्नु पनि पाएनन्, आफूलाई चाहिँ छक्याएर गोप्य कुरा गर्नु पऱ्यो, उनीहरूको भाषामा कुरा गरेर चाहिँ आफूलाई चाहिँ जिल्ला पार्ने त अवस्था त सिर्जना हुन पाएन नि।
भएन। हो।
उनीहरूको चाहिँ डकुमेन्ट पढ्न पाइयो, आफूले पनि बुझ्न पाइयो उनीहरूको डकुमेन्ट पढेर। भनिसके पछाडि हाम्रो जस्तो सानो राष्ट्रले भाषा सिक्नु चाहिँ एकदम उपयुक्त हो। तर भाषा जान्नु र बौद्धिक क्षमता वृद्धि हुनु भनेको फेरि अलग अलग कुरा हो। कुनै मान्छेले अङ्ग्रेजी भाषा नजानिकन पनि बौद्धिक क्षमता वृद्धि भयो भने भाषा मूल जान्ने मान्छेले त हामीले चाहिँ रोजगारी दिएर लु मेरो यो यहाँ भाषण गर्नु छ, तिमीले उल्था गरिदेऊ त भनेर भन्न पाइयो नि त।
पाइयो।
तपाईँले चाहिँ राम्रो चाहिँ एउटा पुस्तक लेख्नुभयो भनेदेखि वजनदार, एकदम बौद्धिक रूपले चाहिँ खतरनाक उत्कृष्ट लेख्नुभयो भने त नेपालीमै लेखे पनि त्यो त उल्थाकारहरूले उल्था गरिदिइहाल्छ नि। तपाईँले चाहिँ त्यो त्यसमा समस्यै छैन।
गर्छ।
त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो बौद्धिक क्षमता चाहिँ प्रमुख कुरा हो। र बौद्धिक क्षमता वृद्धि गर्नको लागि पनि अङ्ग्रेजी भाषा तपाईँले जान्दाखेरि अन्य विद्वानहरूले लेखेको कुराहरू फेरि धेरै अङ्ग्रेजीमै पाइने हुनाले तपाईँले त्यो आफ्नो बौद्धिक क्षमता वृद्धि गर्नको लागि पनि भाषाको निपुणता चाहिँ तपाईँकै लागि फाइदा हुन्छ।
भाषाको भन्दा पनि त्यो ज्ञानको कुरा कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। भाषा त चाहियो नै होइन, तर मान्छेले बौद्धिकता आर्जन गर्नको लागि पढ्ने चाहिँ
होइन, मैले भन्न खोजेको चाहिँ बौद्धिकता आर्जन गर्नको लागि पनि भाषाको कमान्डले तपाईँलाई सहज पारिदिन्छ क्या।
हो
किनभने धेरै उपयोगी पुस्तकहरू चाहिँ अङ्ग्रेजी भाषामा लेखिएका छन्।
हो,
जस्तो अब चिन भनौँ, तपाईँको जापान भनौँ अथवा अन्य विकसित मुलुकमा चाहिँ नि ती पुस्तकहरू तुरुन्तै आफ्नो मातृभाषामा उल्था गरिदिने संयन्त्रहरू चाहिँ भएको हुनाले तपाईँले भाषामा आफ्नो मात्रै भाषा मात्रै भर पर्दा पनि धेरै हुन्छ।
उनीहरूलाई पुगिरहेको छ।
जस्तो भनौँ न, तपाईँले भारतीय प्रकाशनहरू नै देख्नुहुन्छ नि त, अङ्ग्रेजीमा हुन्छ मूल त्यसको ओरिजिनल चाहिँ, तर खुवाइ खुवाइ चाहिँ नि उल्था गर्दै हुन्छ भारतीय भने हिन्दीमा।
मूल कपी हिन्दीमा।
त हिन्दी मात्रै भाषा जान्ने मान्छेले पनि त्यसबाट त्यसको रसपान त गर्न पायो नि।
पायो।
त्यसो भएको हुनाले गर्दाखेरि मूल कुरा बौद्धिक क्षमता नै हो, बौद्धिक बुद्धिको आर्जन नै हो। भाषा पनि जानियो भने त्यो भाषाले चाहिँ नि त्यही आर्जन गर्ने प्रक्रियाले सघाउँछ, सहयोग गर्छ। तर भाषा मात्रै जानेको छ, अर्थको जानेको छैन भने त्यसको काम छैन।
अब यसमा यति धेरै लामो हामीले उच्च शिक्षाको कुरा गरिरहेका छौँ, यसमा तपाईँलाई अलिकति जोडिहालौँ।
हजुर।
तपाईँ नेपाल विश्वविद्यालयको उपकुलपतिको रूपमा काम गर्दै हुनुहुन्छ। खासमा यो विश्वविद्यालयले चाहिँ के गर्दैछ त?
अब यो विश्वविद्यालयले अहिले यसको चाहिँ केही मूल केही मान्यताहरू छन्। यो हामीले उच्च शिक्षाको, समकालीन उच्च शिक्षाको जुन खालको चाहिँ अहिले हामीले चर्चा गऱ्यौँ, एउटा चाहिँ सतहीपना बौद्धिक रूपले, आलोचनात्मक चेतको अभाव, त्यो सृजनात्मकताको चाहिँ कमी, होइन, र चाहिँ मूल कुरा चाहिँ यो
छोड्दै गएको रैथाने ज्ञान।
राष्ट्र चाहिँ मेरो पनि हो, यो समाज मेरो पनि हो, यो समाज सप्रिँदाखेरि मात्रै मेरो पनि हित हुन्छ। त्यस कारण मैले चाहिँ आज जे छु, हाई स्कुललाई पढ्यो भने कसैले हाई स्कुल बनाइदिएको थियो र नि तपाईँले पढ्न पाउनुभयो? तपाईँले कसरी स्कुल के अरे अस्पताल खोलिदिएको थियो र नि तपाईँ बिरामी हुँदाखेरि चाहिँ तपाईँको उपचार सम्भव भयो, होइन? अस्पताल नभइदिए भएदेखि म पैसा तिर्छु लु न मेरो यहीँ नै होस् भनेर कहाँ पाउनुहुन्थ्यो र? तपाईँले जानु पर्थ्यो। जस्तो भनौँ तपाईँको आजभन्दा केही 15-20 वर्ष तपाईँलाई चाहिँ यो मुटुको चाहिँ ठुलो अपरेसन गर्नु पऱ्यो भने तपाईँ बाहिर जानु पर्थ्यो, आज जानु पर्दैन, यहीँ हुन्छ भने जस्तै।
हो।
त्यस कारणले हाम्रो उच्च शिक्षामा जुन खालको चाहिँ एउटा चुनौतीहरू थिए, ती चुनौतीहरूको लागि हामीले चाहिँ त्यो अनदेखा गर्न मिलेन। अब म त एउटा चिकित्सक मान्छे, म चिकित्सा शिक्षामा पनि मैले काम गरेँ, चिकित्सा शिक्षामा काम गरेर म रमाएरै हिँड्न सक्ने मान्छे, होइन? त्यो चिकित्सा पेसा गर्दाखेरि मलाई चाहिँ स्वादै लाग्छ। तर राष्ट्र चाहिँ नि तलतिर धसिएरै गएको परिप्रेक्ष्यमा मैले चाहिँ आफू मात्र रमाएर त पुगेन र हामीले चाहिँ यो समाजलाई, यो राष्ट्रलाई अलिकति चाहिँ तपाईँको उन्नत, अलिक विकसित, अलिकति समृद्धतर्फ चाहिँ अगाडि लैजानको लागि र हाम्रो समाजको जुन मूल्य मान्यताहरू छ तिनीहरूलाई अलिकति सकारात्मक दिशातर्फ मोड्नको लागि हस्तक्षेप त गर्नु पर्यो।
पुगेन।
कुन चाहिँ हस्तक्षेप राम्रो होला भनेर चाहिँ भन्दाखेरि हामीलाई चाहिँ यो उच्च शिक्षाबाट नै हस्तक्षेप गर्नुपर्छ भन्ने ठिक लाग्यो। अब मान्छेहरूले त भन्न पनि सक्छन्, होइन कहाँ चाहिँ उच्च शिक्षाबाट हुन्छ, राजनीतिबाटै गर्नुपर्छ भन्ने पनि होला। त राजनीतिमा गएर हस्तक्षेप गर्न मन लाग्ने मान्छेहरूलाई उहाँहरूलाई चाहिँ गर्नुहोस्, हाम्रो शुभकामना नै छ, त्यसमा चाहिँ हामी बाधक हुँदैनौँ। तर हामीलाई चाहिँ के लाग्यो भनेदेखि यो चाहिँ नि उच्च शिक्षाबाट नै हामीले गर्नुपर्छ, त्यो बौद्धिकतामा नै परिवर्तन गर्नुपर्छ, यो मूल्य मान्यतामै गर्नुपर्छ, संस्कारमै परिवर्तन गर्नुपर्छ भन्ने विषय लाग्यो हुनाले हामी यतापट्टि लाग्यौँ। यो चाहिँ नि करिब करिब हामीले 2017देखि थालेको, 2017सम्म चाहिँ नि सन् 2017 त्यतिखेरसम्म चाहिँ हामी कोठाभित्र बसेर दुई चारजना मात्रै सल्लाह गर्थ्यौँ। 2018देखि हामीले सार्वजनिक रूपमा नै यो चाहिन्छ, यो गर्नुपर्छ, अहिलेको विश्वविद्यालयहरूमा यो चाहिँ सम्भव छैन, विश्व कहाँ पुगिसक्यो र मूलभूत रूपमा चाहिँ हामीले जस्तो खालको शिक्षाहरू दिनुपर्ने हो त्यो दिनको लागि चाहिँ हामीले एउटा नयाँ उसबाट नै सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ 18देखि भन्यौँ। 2021मा आएर चाहिँ नेपाल सरकारले थुप्रै हाम्रा राजनीतिक शीर्षस्थ नेताज्यूहरूसँग बारम्बार चाहिँ हामीले व्याख्या गर्दा गर्दा उनीहरूले लु ठिक छ त तपाईँहरूको कुरा हामीले सुन्यौँ र तयारी गर्नुहोस् नि त भनेर 2021मा चाहिँ एउटा विकास समिति भन्ने गठन गरिदियो, नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति भनेर। त्यसको अध्यक्ष पनि मै थिएँ, होइन। त्यसले चाहिँ नि त्यसपछि एउटा काम चाहिँ त्यसको यो ऐन बनाउने काम थियो, अरू अन्य तयारीको साथसाथै, र त्यसको उसबाट चाहिँ हामीले 2024मा चाहिँ ऐन प्राप्त गऱ्यौँ। त्यो ऐन चाहिँ कस्तो थियो भनेदेखि हामीले राजनीतिक हस्तक्षेपयुक्त विश्वविद्यालय भयो भने हामीले पनि केही गर्न सक्दैनौँ, त्यस कारण राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्दछ भनेर हामीले संसदीय छलफलमा धेरैचोटि चाहिँ हामीले त्यसमा कुरा उठायौँ र यो चाहिँ एउटा स्वायत्त, एउटा चाहिँ स्वतन्त्र, एउटा प्रतिष्ठित मान्छेहरूको समूहको एउटा चाहिँ संरक्षक परिषद हुन्छ।
यो भनेको बोर्ड अफ ट्रस्टीको मोडलबाटै।
बोर्ड अफ ट्रस्टीको मोडलबाट नै हामीहरू गएका छौँ र यसको मूलभूत विषय भनेको एउटा चाहिँ यो प्राज्ञिक उत्कृष्टता चाहिँ यसको मूल मर्म हो र हाम्रो देश एउटा र हाम्रो समाजलाई उपयोगी हुने, हाम्रो मुलुकलाई समृद्धितर्फ समुन्नतितर्फ लैजानको लागि सहयोगी हुने खालको चाहिँ हाम्रो पठन पाठन पाठ्यक्रम त्यस्तो हुनुपर्छ भन्ने हिसाबले हामीहरू निर्देशित छौँ। त्यो सामाजिक दायित्व बोध गरेको मान्छेहरूको एउटा समूह ननिकालेसम्म तपाईँले पठन पाठन त राम्रो गर्नुभयो, तर सामाजिक दायित्व बोध नभएको मान्छेले के हुन्छ भनेदेखि जागिर छोड्न भोलिपल्टै जाने, ऊ चाहिँ न्युयोर्कमा जाने हो कि टोकियोमा जाने हो कि सिडनीमा जहाँ जहाँ जागिर पाइन्छ उहीँ जान्छ। बाहिर जागिर पठाउने उद्देश्य त हाम्रो त होइन। हामीले त यहाँबाट चाहिँ प्रशिक्षित मान्छेहरू मुलुकभित्रै बसुन्, मुलुकको चाहिँ विकासका चाहिँ चुनौतीहरूलाई चाहिँ सामना गर्ने साहस राखुन्, उनीहरूले त्यसमा मेहनत गरून् र चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवन सार्थक तुल्याएँ, मैले एकदम राम्रो काम गरेँ मेरो मुलुक बनाउनको लागि भन्ने भावनासहितको मान्छे चाहिँ निर्माण गर्नुपर्छ भनेर हामीले यो प्रयत्न थालेको छौँ।
तपाईँहरूको प्रयत्न यो छ विद्यार्थी त्यस्तो त्यो खालको जनशक्ति उत्पादन गर्छौँ भन्नुहुन्छ, तर आजका दिनमा विद्यार्थी खोज्न विश्वविद्यालय होइन विमानस्थलतिर जानुपर्ने अवस्था छ फेरि।
त्यो ठिक हो, तपाईँले त्यो भन्नुभएको एकदम यथार्थ हो आजको देशको। तर हामीलाई के लाग्छ भनेदेखि विद्यार्थीहरू चाहिँ बाहिर जानुको एउटा प्रमुख कारण भनेको एउटा चाहिँ हाम्रो यहाँको जुन गुणस्तरीयताको जुन शिक्षा उनीहरूले प्राप्त गर्ने अथवा यहाँ प्राप्त हुने शिक्षाको जुन गुणस्तरीयता छ यसले चाहिँ नि हाम्रो भविष्य चाहिँ राम्रो हुँदैन भन्ने उनीहरूलाई पनि थाहा छ, उनीहरूको अभिभावकलाई पनि थाहा छ। एउटा चाहिँ त्यो प्रमुख कारण चाहिँ त्यो पनि हो। दोस्रो कुरा चाहिँ हाम्रो शिक्षाले रोजगारीलाई प्रवर्धन गर्ने खालको चाहिँ शिक्षा चाहिँ हाम्रो भएन। हाम्रो चाहिँ प्रमाणपत्रधारी मात्रै भयो, प्रमाणपत्रधारीले रोजगारी पाउँदैन। त्यसले गर्दाखेरि बाहिर जाने विश्वविद्यार्थीहरूको जुन जान्छन् त्यहाँ उनीहरूले चाहिँ रोजगारी, मैले राम्रो शिक्षा पाएँ भने मेरो रोजगारीको पनि जाने तपाईँको सम्भावना राम्रो छ, प्रबल छ भन्ने भाष्यले पनि उनीहरू चाहिँ बाहिर गइरहेका छन्। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो यो यथार्थतालाई स्वीकार्दै, यो यथार्थतालाई दृष्टिगत गर्दै हाम्रो चाहिँ प्रयत्न के हो भनेर भनेपछि गुणस्तरीय शिक्षा, मुलुकलाई काम लाग्ने शिक्षा र व्यक्तिगत रूपमा चाहिँ रोजगारी पनि प्राप्त हुन सक्ने शिक्षा र यो मुलुकको चाहिँ निर्माणमा मैले पनि योगदान गर्ने अवसर पनि मैले प्राप्त गरेँ भन्ने पनि भावना विकसित गर्ने चाहिँ खालको शिक्षा यो देशमै सम्भव छ।
जस्तो तपाईँले के त्यसका लागि के पढाउनुहुन्छ त, तपाईँहरूले के पढाउने त? अब जस्तो त्यही कुरा काठमाडौं विश्वविद्यालयसँग के छैन, त्रिभुवन विश्वविद्यालयसँग के छैन, पोखरा विश्वविद्यालयसँग के छैन, अथवा पूर्वाञ्चल विश्वविद्यालयसँग के छैन, जसका कारणले तपाईँ साँच्चै यो देशमा रोजगारी सिर्जना, उद्यमशील बनाउने, रोजगार हुने चाहिँ जनशक्ति उत्पादन गर्छ भनिरहनु भएको छ।
अनि यो तपाईँको चाहिँ अङ्ग्रेजीमा यस्तोलाई प्रश्नलाई के भन्छ भने नि मिलियन डलर क्वेसन भनेर भन्छ क्या है। एकदम चाहिँ मूल्यवान प्रश्न। मैले यसमा के भन्न चाहन्छु भनेदेखि दुई तिनवटा कुराहरू भन्न चाहन्छु। नम्बर एक चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिलेको हाम्रो पढाइ पठन पाठनमा के छ भनेर भनेदेखि यो एकदम चाहिँ तपाईँको चाहिँ विधा केन्द्रित पढाइ मात्रै हुन्छ। जस्तो हामीले त चाहिँ एसएलसी पास नगर्दै हामीले चाहिँ यो क्षेत्र छुट्याइदिइसकेका छ। तिमी व्यवस्थापन पढ्ने कि तिमी चाहिँ विज्ञान पढ्ने कि तिमी चाहिँ मानविकी पढ्ने भनेर चाहिँ हामीले भन्न थालिसक्यौँ होइन। 15-16 वर्षको मान्छेले म जीवनमा के हुन्छु, मेरो स्वाद केमा छ, मलाई केमा रुचि हुन्छ, यो सम्भावना केमा छ भन्ने कुरा उसले चाहिँ सबै मूल्याङ्कन गरिसकेका हुन्छ, हुँदैन नि त।
हुँदैन, हुँदैन।
तर हामीले चाहिँ पहिल्यै फिक्स त्यो उ गरिदिइसक्यौँ, तिमी यसमै जानु पाउँछौ, अन्त जान पाउँदैनौ भनेर।
उसको बुद्धिमा नट बोल्ट कसिसकेका छौँ।
एकदम बिर्को लगाइदिए जस्तो है। नम्बर एक, यसले हाम्रो विश्वको जुन यथार्थता छ त्योसँग मेल खाँदैन। विश्व चाहिँ के छ भनेर भनेपछि एकदम चाहिँ नि तपाईँको जेलिएको छ अहिले हाम्रो विश्व संरचना। विज्ञान नपढ्ने मान्छे, म विज्ञान पढ्दिनँ भनेर कसैले भन्यो भने यो मोबाइल चाहिँ सबैको हातमा छ, फेसबुक सबैले चलाउनु पर्ने, ट्विटर सबैले हेर्नुपर्ने, के अरे ट्विटर भन्न आउँछ, टिकटक। यो मोबाइल भनेको के हो? यो केमा आधारित छ त? यो विज्ञान र प्रविधिमा आधारित छैन। इन्टरनेट त चाहिन्छ तपाईँलाई, वाइफाई चाहिन्छ। त्यहाँदेखि वाइफाई भनेको के हो? यो विज्ञानको कुरा होइन यो। त्यस कारण विज्ञान हाम्रो लागि चाहिँ अभिन्न अङ्ग भइसक्यो। त्यस कारण हामीले हरेक विद्यार्थीलाई विज्ञान पनि पढाउनुपर्छ, विज्ञानका असली कुराहरू, नगदी कुराहरू। त्यस्तै हाम्रो समाज कसरी चल्छ, एउटा आर्थिक प्रणाली कसरी चल्छ एउटा मुलुकमा, राज्य प्रणाली कसरी चल्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूको चाहिँ के हुन्छ देशको भाग्य र भविष्य निर्माण गर्नको लागि भन्ने कुरा विद्यार्थीले बुझ्नु पर्दैन। यो जीवन भनेको के हो? यो हाम्रो जीवन चाहिँ यो जैविक पक्ष मात्रै छ कि हाम्रो चाहिँ भावना पक्ष छ कि छैन, हाम्रो कुनै आस्था हुन्छ कि हुँदैन, कुनै चाहिँ एउटा चाहिँ आध्यात्मिक पक्ष छ कि छैन, मनोवैज्ञानिक पक्ष छ कि छैन, त्यो बारेमा हामीले चाहिँ बुझ्नु पर्दैन। आफ्नै मानसिक स्वास्थ्यको लागि पनि बुझ्नुपर्ने चाहिँ अवस्था छ, तर हामी पढाउँदैनौँ त्यस्ता कुराहरू। अहिलेको समकालीन विश्वविद्यालयको क्षेत्रमा हामी एकदम सीमित विधामा केन्द्रित गरिदिन्छौँ विद्यार्थीलाई, तिमी दायाँ बायाँ जाने होइन भन्ने जस्तो खालको चाहिँ कुरा छ। एउटा चाहिँ नि मानविकी पढ्ने मान्छेले तपाईँको यहाँ गमला छ, यो गमला यस्तो किन हरियो भएको, यो चाहिँ निलो किन नभएको भनेर चाहिँ कसैले एउटा चाहिँ प्रश्न सोध्यो भने, ल यो त विज्ञानको विषय हो, तिमीले चाहिँ यो सोध्ने हो, तिमी जाऊ विज्ञान पढ्न भनेर चाहिँ मास्टरले त्यहाँ दुत्कार दिन्छ। त्यसकारण मैले तपाईँलाई सार तत्त्व भन्न खोजेको, हाम्रो एउटा फरक भनेको चाहिँ हामीहरूको चाहिँ अन्तर्विधात्मक हुन्छ हाम्रो पढाइका प्रणालीहरू, विभिन्न विषय, किनभने जोडिएको छ, यो जेलिएको छ संसार,
अन्तर सम्बन्धित छन् सबै,
अन्तर सम्बन्धित छ हाम्रो संसार, जीवन पनि अन्तर सम्बन्धित छ, यो जगत पनि अन्तर सम्बन्धित छ। तपाईँ यो जगतबाट टाढा हुनुहुन्न,
त्यसकारण शिक्षा पनि अन्तर सम्बन्धित हुनु पर्यो।
हुनु पर्यो, नत्र भने हामी चाहिँ अलिकति नमिल्दो खालको चाहिँ प्रणालीमा गएको हुनाले पनि हामीले दुःख पाइरहेछौँ। नम्बर 1। नम्बर 2, हाम्रो पठन पाठनमा यो अन्तर्विधात्मक मात्रै हुँदैन, त्यो भित्र उसले जे जे विषयहरू पढ्छन् त्यो विषयमा उसले चाहिँ सबै विषय त स्वाद लाग्दैन नि त त्यसलाई। जुन विषय उसलाई रस लाग्छ, जुन विषय उसलाई स्वाद लाग्छ, त्यसमा चाहिँ उसले चाहिँ अर्को 2.5 वर्ष चाहिँ गहिरिएर पढ्न पाउँछ उसले, र त्यसमा चाहिँ एक खालको एक स्तरको विज्ञता चाहिँ उसले हासिल गर्छ र त्यो अझ चाहिँ स्वाद लाग्यो भने उसले चाहिँ स्नातकोत्तर विद्यावारिधि गर्नलाई चाहिँ उसले चाहिँ ढोका खोल्छ। मूल कुरा उसको दिमागलाई तिखार दिने हो कि। जस्तो तपाईँले तिखारिएको चाहिँ सिसा कलमले तपाईँले लभ लेटर पनि लेख्न मिल्यो, तपाईँले चराको चाहिँ चित्र पनि बनाउन मिल्यो, त्यो पुल बनाउने बिल्डिङको डिजाइन गर्नेले पनि त्यो तिखारेकै सिसा कलमले चाहिँ लेख्ने गर्छन् इन्जिनियरहरूले। भनेपछि हाम्रो काम चाहिँ सिसा कलम तिखारे जस्तै मान्छेको बुद्धिलाई तिखारिदिएपछि उसले चाहिँ आफ्नो बाटो, आफ्नो रुचि अनुसारको चाहिँ विज्ञता आफैले डुबुल्की मार्न चाहिँ सिक्छ भन्ने एउटा त्यो। चौथो, तपाईँको चाहिँ अहिलेसम्मको हाम्रो पठन पाठनमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो हामीले पढ्छौँ, अर्काले लेखिदिएको किताब पढ्छौँ, त्यो किताबको कुरालाई सार तत्त्व खिचेर लेख त, असली कुरा के बुझ्यौ त तिमीले, त्यो तिमीले पढेको किताबका चाहिँ कमजोरी पक्ष के हुन्, सकारात्मक पक्ष के हुन्, सबल पक्ष के हुन् भनेर लेख त दुई पानाको भनेर भनेदेखि हामीलाई चाहिँ टाउको दुख्छ। किनभने हामीलाई चाहिँ कसरी लेख्ने हो, आफ्नो विचारलाई, आफ्नो भावनाहरूलाई हामीले चाहिँ एउटा व्यवस्थित रूपमा कसरी अभिव्यक्ति गर्ने हो भन्ने तपाईँहरू त पत्रकार हुनुहुन्छ, तपाईँहरू त गर्नुहुन्छ, तर तपाईँले आम मान्छेको कुरा गर्ने हो भने हामीलाई चाहिँ शिक्षाले त्यो दिन सकेका छैन, हामी त्यो दिन्छौँ। अर्को कुरा अघि हामीले कुरा गऱ्यौँ आलोचनात्मक चेत, तथ्य र प्रमाणको आधारमा विधिसम्मत ढङ्गले कसरी एउटा चाहिँ भरपर्दो निष्कर्षहरू निकाल्ने पर्छ र सकिन्छ भन्ने कुराको सिप हामी चाहिँ भर्छौँ यो पठन पाठनको कुरामा। अर्को हामीले भनेको यो चाहिँ उद्यमशीलता, तिमीले चाहिँ नि यो अर्काकोले जागिर देला र खाउँला भनेर चाहिँ नि भन्ने होइन। हाम्रो एउटा चाहिँ स्यालको कथा पनि छ नि, त्यो साँडेको पछाडि पछाडि लागेको भन्ने, त्यो अहिले त्यसको व्याख्या अहिले नगरौँ होइन, तपाईँले बुझिहाल्नुभयो। त्यसो भएको हुनाले अर्काले देला र खाउँला भन्ने होइन, म चाहिँ दिन्छु अरूलाई, म चाहिँ नि एउटा व्यवसाय निर्माण गरेर मैले चाहिँ अरूलाई रोजगार दिन्छु, भन्ने त्यो चाहिँ सिप, त्यो दृष्टिकोण र त्यो आत्मविश्वास चाहिँ हामीले भरिदिन पर्छ र हामी सक्छौँ भन्ने हिसाबले चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ।
जस्तो यो नेपाली समाजमा एउटा मैले मनोविज्ञान बुझेको चाहिँ पहिलादेखिको हिस्ट्रीलाई अलिकति हेर्ने हो भने पनि हामी खासमा उद्यमशील मनोविज्ञानका मान्छेहरू चाहिँ कोही पहिले पनि रहेनछौँ भन्ने लाग्छ अहिलेसम्म आइपुग्दाखेरि। म कलेजमा पढ्दाखेरि हामी दुई चारजना साथीहरू थियौँ, हामी जागिर खाने होइन जागिर खुवाउनुपर्छ भन्थ्यौँ त्यति बेला ब्याचलर पढ्दा।
हो।
त्यसको लिडर चाहिँ मै थिएँ, दुर्भाग्य म चाहिँ जागिर खाइरहेको छु।
ए हजुर हजुर
जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ उद्यमी नै हुनुभएको छ क्या साँच्चै कि अहिले, होइन।
हजुर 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 हजुर।
अनि कहिलेकाहीँ यसो लाग्छ हाम्रो साइकोलोजी चाहिँ पहिलादेखि नै स्कुलिङ चाहिँ हाम्रो जागिर खाने स्कुलिङ जुन बन्यो नि, त्यो स्कुलिङ चाहिँ सोसाइटीको लामो समयदेखिको रहेछ। हामी उद्यमशील हुनलाई त्यति सजिलो चाहिँ रहेनछ है भन्ने चाहिँ म निष्कर्षमा पुगेको छु।
होइन, त्यसरी पनि भन्नु भएन।
हुन्छ त्यस्तो।
किन भन्नुहुन्छ भनेदेखि हामीले अलिकति पुरानो इतिहासमा जानुभयो भने त हामीहरूको चाहिँ व्यापार त भोटसँग पनि व्यापार थियो, मान्छेहरू लिएर जान्थे, त्यहाँबाट नुनहरू लिएर आउँथे, यहाँ चाहिँ नाफा खान्थे, बेच्थे। त्यो हामीले इतिहास त सुनेका छौँ नि त।
असनलाई चाहिँ त्रिदेशीय सुपर मार्केटको रूपमा पनि व्याख्या गरिन्छ अहिले पनि।
हो, गर्थे होइन। त्यसो भए हुनाले हाम्रो त्यतिखेरका मान्छेहरू एकदम उद्यमशील नै थिए भन्ने ऐतिहासिक तथ्यहरू पनि छन्। अहिले पनि हाम्रो त्यो चाहिँ नि तपाईँको चाहिँ नि यो अछामकै टोलका मान्छेहरू धेरै चाहिँ नि अहिले पनि ल्हासामा, तिब्बतमा अहिले पनि जम्मा भएर तिनै घरबार गरेर चाहिँ चलाएको चलाएकै अवस्था पनि छ। भनेपछि एउटा व्यापारिक चाहिँ नि एउटा काल पनि रहेछ हाम्रो मुलुकमा जहाँ मान्छेहरू उद्यमशील थिए, कालीगढहरू थिए। यहाँबाट चाहिँ नि त्यो पैसाहरू पनि चाहिँ यहाँ उ गरेर उनीहरूको चाहिँ आफ्नो सिक्का थिएन, त्यो सिक्का पनि यहाँबाट चाहिँ छापेर लान्थे, तामाका भाँडाहरू लान्थे।
तिब्बतमा त यहीँबाट पैसा लिएर जान्थ्यो
हो, भने त्यतिखेर उद्यमशीलता हुँदै नभएको भन्ने होइन। तर के भनेदेखि हाम्रो पठन पाठन अघि मैले भने नि, रोजगारी चाहिँ नि नेपाल सरकारले दिने रोजगारी मात्रै हो हाम्रो एउटै मात्र चाहिँ नि रोजगारीको स्रोत, र त्यसमा चाहिँ प्रमाणपत्र भएन भने हामीले पाउँदैनौँ भन्ने त्यो त्रास, मनोवैज्ञानिक त्रासले हामीलाई बढी चाहिँ नि प्रमाणपत्रमुखी र त्यो चाहिँ नि विश्वविद्यालय जानै पर्ने, म विश्वविद्यालय नगइकन पनि म गरिखान सक्छु भन्ने भावना अलिकति कम भयो।
अथवा त्यो संरचना पनि बनाएन राज्यले।
बनाएन।
जस्तो सिपमूलक तालिमको छुट्टै व्यवस्था गर्न सक्नुपर्ने हो भने त उच्च शिक्षा बाहेक त्यो पनि गर्न सके।
हो,
अलिक तपाईँले भन्दै गर्दा मलाई अलिक सम्झना भयो, तपाईँहरूले अलिकति टी मोडल भनेर एउटा व्याख्या पनि गर्नुभएको छ। तपाईँले अघि भनेकै हो यो मोडल कि कस्तो मोडल हो यो चाहिँ?
त्यो मोडल त्यस्तै हो। हामीले के गर्यौँ भनेदेखि टीको जुन माथिकोपट्टिको जुन तेर्सो हुन्छ नि, त्यो तेर्सो भनेको चाहिँ नि ज्ञानको विभिन्न विधाहरूको चाहिँ नि एउटा आधारभूत मान्यता, सिद्धान्त र अवधारणाहरूको बारेमा हामीले विद्यार्थीहरूलाई सिकाउँछौँ। त्यो सिकाउँदै गर्दाखेरि त्यो विद्यार्थीहरूलाई चाहिँ नि तपाईँको कुन चाहिँ कुरामा उसलाई घत पर्यो, कुन चाहिँ कुरामा रस बस्यो अथवा कुन चाहिँ कुरा उसलाई बहुत स्वादिलो लाग्यो, त्यो क्षेत्रमा चाहिँ उसले गहिरिएर चाहिँ त्यो तलको टीको तलतिर आउने भाग चाहिँ त्यसमा चाहिँ नि बढी डुबुल्की मार्ने चाहिँ नि मोती टिप्ने तरिकाले चाहिँ ऊ चाहिँ डुबुल्की मार्नुपर्छ भन्ने सिद्धान्तलाई अलिकति हामीले एउटा मेटाफोर भन्छ अङ्ग्रेजीमा, एउटा साङ्केतिक रूपमा भनेको कुरा हो। तर त्यो मैले अघि हामीले एकछिन अगाडि छलफल गरेको कुराकै एउटा ठोस अवधारणामा आधारित छ त्यो टी मोडल पनि।
तपाईँहरूकोमा कसरी आइपुग्ने त? हामीलाई पढ्न मन लाग्यो र तपाईँ कहाँ कसरी आउने त? कहाँ के पढ्न आइपुग्ने?
अब अहिले हामीले स्नातकोत्तर तहमा चाहिँ यो देशको हाम्रो अवधारणा के भनेदेखि जसको हात खल्तीमा पैसा थोरै छ उसले त्यो पैसा के कुरामा खर्च गर्दाखेरि मेरो अहिले तुरुन्तको आवश्यकता चाहिँ नि टर्छ, कुन कुरो त चाहिँ नि अलिकति किफायती हुन्छ, कुन चाहिँ कुरो किन्दाखेरि मेरो आवश्यकता पूर्ति गर्ने सिलसिलामा के कुरामा खर्च गर्दाखेरि चाहिँ यो नोक्सान हुन्छ अथवा चाहिँ त्यो खेर जान्छ भन्ने कुराले तपाईँले हिसाब किताब गरेर विश्लेषण गरेर तपाईँले किन्नुहुन्छ बजारमा गएर, होइन? त हाम्रो राज्य नेपाल राज्य, नेपाल राज्यसँग पनि चाहिँ सीमित छ साधन स्रोत त भनिसके पछाडि त उसले पनि हाम्रो चाहिँ कर तिरेर जम्मा भएको पैसाको चाहिँ एउटा उचित प्रयोग गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरा त उसले सोच्नु पऱ्यो नि त। अहिले यहाँ त कस्तो भयो भनेदेखि एउटा कुनै मन्त्री विशेष आउनुभयो, मन्त्री विशेषले आफू आएको बेलामा एउटा नीति मैले ल्याएँ भनेर ल्याइदिने है।
त्यो नीति चाहिँ ल्याउन जरुरी थियो कि थिएन, त्यसको उपादेयता के छ, त्यसका वैकल्पिक नीतिहरू के हुन सक्थे, त्यो नीति निर्माणका प्रक्रियाहरू के हुन्, विश्वको चाहिँ अनुभव के छ, हाम्रो क्षेत्रीय अनुभवहरू के छ भन्ने कुराको एउटा चाहिँ साङ्गो पाङ्गो चाहिँ एउटा वस्तु सम्मत ढङ्गले विश्लेषण नगरिकन जसरी हावादारी भरमा चाहिँ जानेछ नि, त्यसले गर्दाखेरि हाम्रो उपलब्ध साधन स्रोतहरूको एउटा चाहिँ उच्चतम प्रतिफल पाइरहेको छ भन्ने हामीलाई लाग्दैन। त्यो लाग्नुको पछाडि हाम्रो चाहिँ यो सामाजिक नीति निर्माणको प्रक्रियामा जुन विज्ञता चाहिने हो, त्यो स्वघोषित विज्ञहरू त धेरै हुनुहुन्छ, तर त्यसको जरामै पुगेर बुझ्ने र त्यसको चाहिँ घनीभूत ढङ्गले संश्लेषण गरेर एउटा उपयुक्त चाहिँ मार्गचित्र निर्माण गर्न सक्ने विज्ञता चाहिँ हाम्रो मुलुकमा सापेक्षिक रूपमा चाहिँ कम छ भन्ने हिसाबले यो राष्ट्र निर्माण गर्ने हो, राष्ट्रलाई समृद्ध र समुन्नत बनाउने हो भने हामीले यसमा चाहिँ नि अलिकति मद्दत गर्नुपर्छ भनेर एउटा चाहिँ हामीले सार्वजनिक नीतिको विषयमा स्नातकोत्तर तहको कार्यक्रम चलाएका छौँ अहिले। अब हामी स्नातक तहको कार्यक्रम चलाउन जाँदैछौँ। अहिले भर्ना चाहिँ हामीले आह्वान गरिसक्यौँ।
यो कहाँ पढाइ हुन्छ साँझे?
यो चाहिँ हाम्रो एउटा क्याम्पस छ अहिले यहीँ यो उत्तरी ढोकामा
यहीँ लैनचौरमा।
लैनचौरमा, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ अहिले हामीसँग चाहिँ एकदम साधन स्रोतको हिसाबले हाम्रो आकाङ्क्षा र अठोट चाहिँ नि एकदम चाहिँ कडा छ। हेर्नुहोस्, उच्च मनोबलका साथ हामी लागिरहेका छौँ।
चन्द्रमा छुनेछ।
साधन स्रोतले चाहिँ नि हामी त्यो तहमा छैनौँ। त्यस कारण हामीसँग जे साधन स्रोत छ त्यसको आधारमा एकदम चाहिँ नि उच्च गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर हामीले स्नातक तहको पढाइ चाहिँ नि भर्ना आह्वान गरेका छौँ। र एउटा चाहिँ नि जेहेन्दार एकदम चाहिँ नि बौद्धिक तीक्ष्णतामा तेज भएको तर चाहिँ उसको चाहिँ साधन स्रोतको अभाव भएको कुनै त्यस्तो युवा युवतीहरू छन् भने उनीहरूलाई पनि वञ्चित हुनु नपरोस् भनेर चाहिँ आवश्यक पर्ने हामीले भ्याउन सक्ने थेग्न सक्ने छात्रवृत्तिको व्यवस्था समेत राखेर अहिले हामीले चाहिँ आह्वान गरेका छौँ। अहिले दिनका दिन चाहिँ विद्यार्थीहरू आइरहेका छन् हामीसँग कुराकानी गर्नलाई। यो एउटा लिबरल आर्ट्स भन्ने अवधारणा छ। यो लिबरल आर्ट्स भनेको चाहिँ नि अघि मैले अन्तर्विधात्मक जहाँ विज्ञान, समाजशास्त्र, अर्थशास्त्र, मनोविज्ञान सबै विषयको सम्मिश्रित भएको त्यो जग हाल्ने जुन प्रणाली छ, यहाँ चाहिँ लिबरल आर्ट्स भन्दाखेरि चाहिँ ए लिबरल आर्ट्स यिनीहरू चाहिँ मानविक पढाउने रहेछ भनेर भन्छन्। यो देशका मूर्धन्य शिक्षाविदले समेत त्यस्तो कमेन्ट गरेको सुन्दाखेरि हामीलाई चाहिँ एकदम टिठ लाग्छ कि। त्यस कारण यसको चाहिँ लिबरल आर्ट्स एन्ड साइन्सेसको मूलभूत मान्यतामा आधारित रहेर हामीले त्यो गरेका छौँ। तर विद्यार्थीको लागि त चाहिँ उत्सुक हुने भयो, यो के हो, कस्तो हो, के हुन्छ भनेर हामी चाहिँ उनीहरूसँग चाहिँ एकदम घनीभूत परामर्श गर्दै
हो। तर ती विद्यार्थीलाई नि त तपाईँहरूलाई प्रश्न त ती विद्यार्थीले नै सोध्ने होला नि, यो पास गरेपछि मैले जागिर चाहिँ कहाँ खाने भनेर।
हो, त्यो त सोध्छन् नै र उनीहरूको त्यो हक पनि हो र त्यसमा हामी व्याख्या पनि गर्छौँ। हामीले उनीहरूलाई चाहिँ यो पठन पाठनकै प्रक्रियामा नै उनीहरूलाई चाहिँ यो सिपमूलक तालिमको व्यवस्थाहरू पनि हामीले गरिरहेका हुन्छौँ। हामीले चाहिँ यो अहिलेको देशको जुन मूलभूत उद्योग धन्दाका अथवा व्यवसायका चाहिँ जुन संरचनाहरू छन् त्यसको सङ्गठनहरूसँग पनि हामीले एउटा सम्झौता पत्रहरू गरिसक्यौँ र उनीहरूलाई चाहिँ त्यो उसले जुन विषयमा त्यो डुबुल्की मारेर सिक्न खोज्छ नि त्यो क्षेत्रसँग सम्बन्धित ठाउँमा हामीले पढ्दा पढ्दै उसलाई चाहिँ त्यो व्यवहारिक अनुभव र चाहिँ सिप हासिल गर्नलाई त्यहाँ पनि पठाउँदै उसको चाहिँ रोजगारीमूलक कुराको लागि चाहिँ उसलाई सक्षम र सिपले पनि ज्ञानले पनि आत्मविश्वासले पनि उसलाई चाहिँ भरिपूर्ण पार्ने ढङ्गले हामी जाने
तपाईँहरूको यो खास गरी अझै पछिल्लो पटक चाहिँ अघि हामीले पनि धेरै पटक कुरा गऱ्यौँ, हाम्रो परीक्षा प्रणाली चाहिँ अङ्कमा हेर्ने, योग्यता अथवा त्यसको बौद्धिकता क्षमता चाहिँ अङ्कमा मापन गर्ने जुन परीक्षा प्रणालीको अभ्यास छ, यो अभ्यासमा तपाईँहरू कहीँ केही नवीनता तपाईँहरूमा छ?
हो।
तपाईँहरूले के गर्नु खोज्नु भएको छ?
हाम्रो चाहिँ यसमा दुईवटा नवीनता छ भनेर भन्नुपर्छ। एउटा नवीनता चाहिँ के भनेदेखि हाम्रो चाहिँ नि यो अहिलेको जस्तो यो फाइनलमा जति पढ्यो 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 अनि फाइनल जाँच हुन्छ, त्यो फाइनल जाँचको चाहिँ उसले चाहिँ उसको पास फेलको निर्धारण हुने त्यो प्रणालीमा हामीहरू छैनौँ। हाम्रो चाहिँ नि निरन्तरको चाहिँ उसको मूल्याङ्कन भइरहेको छ। विद्यार्थीले कस्तो प्रश्न सोध्यो कक्षामा, होइन, प्रश्न सोद्धाखेरि उसको व्याख्या कसरी चाहिँ दिन सक्यो, उसले दिएको असाइनमेन्टहरूमा उसले कति मौलिक ढङ्गले चाहिँ विश्लेषण गरेर चाहिँ एउटा टिप्पणी लेख्यो भन्ने लगायतका विषयमा उसको चाहिँ एउटा चाहिँ त्यो मूल्याङ्कन पनि हुन्छ। दोस्रो चाहिँ हाम्रो पाठ्यक्रममा चाहिँ एउटा समाजका अहिलेको यथार्थतासँग उनीहरू चाहिँ चिरपरिचित हुन् भन्ने हिसाबले उनीहरूलाई चाहिँ फिल्ड वर्कहरूमा पनि हामीले चाहिँ लगेर देखाउँछौँ। लु त ल्याउनु त त्यहाँको चाहिँ समस्या के भेट्यो, त्यसलाई कसरी समाधान गर्ने भन्ने सोच्दछौ तिमी, तिम्रो सिफारिस के हो भन्दै त्यो पनि बुद्धि तिखार्ने प्रक्रियाकै एउटा पाटो हो। त्यो गर्दै लान्छौँ र त्यसले गर्दाखेरि उसलाई आत्मविश्वास पनि जागरण हुन्छ। तेस्रो अघि मैले तपाईँलाई भने यो उसले छानेको रोजेको विषयसँग सम्बन्धित व्यावसायिक जुन चाहिँ नि संसार छ त्योसँग पनि हामी चाहिँ नि अभिन्न रूपले।
यो अर्को कुरा चाहिँ तपाईँले अघि भने जस्तै मेरो अहिले पछिल्लो पटक फिल गरेको चाहिँ कुरा के हो भने डाक्टर अर्जुन कार्कीलाई भन्दा डाक्टर च्याट जिपिटीलाई विश्वास गर्ने एउटा पङ्क्ति चाहिँ अहिले त्यो एकदम स्थापित भइसकेको अवस्था छ।
हजुर,
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हामीलाई के लाग्छ भनेदेखि यो अब अहिले आर्टिफिसियल इन्टेलिजेन्स भन्छ नि, कृत्रिम बुद्धिमत्ता
एआईको कुरा।
एआईको कुरा, त्यसले त्यसको च्याट जिपिटी त्यसकै एउटा अङ्ग भएको हुनाले मैले अलिकति माउकै कुरा गरेँ। हामीलाई यसमा चाहिँ दुईवटा कुरा छ भन्ने लाग्छ। नम्बर एक, अहिले ज्ञानको संसारमा ज्ञान जसरी वृद्धि भएर गइरहेको छ, हरेक विधामा अभूतपूर्व विकास भइरहेको छ, त्यसमा चाहिँ नि अहिले सङ्ग्रहित सूचनाहरू, ज्ञान सम्बन्धी विभिन्न विधासँग सम्बन्धित सूचनाहरू चाहिँ नि आफ्नो जानकारीको लागि उसले उपलब्ध गराउने चाहिँ नि जुन अहिले प्रणाली विकसित भएको छ त्यसबाट हामीहरू चाहिँ नि विमुख हुनुहुन्न भन्ने लाग्छ एउटा कुरा, त्यसको सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। तर साथसाथै उसले दिएको सूचनाहरूको चाहिँ पारख गर्ने, त्यो सूचना सही हुन् कि होइनन्, त्यो सूचनालाई पत्याउने चाहिँ आधारहरू के रहेछ अथवा रहेन रहेछ भन्ने कुरा गर्ने जुन तपाईँसँग चाहिँ त्यो छ्यानब्यान भन्छ हाम्रो पहाडतिर होइन, त्यो विश्लेषण गरेर निष्कर्ष निकाल्ने पद्धति, सत्यको परीक्षण गर्ने पद्धतिको बारेमा तपाईँको आफ्नै चाहिँ एउटा दृष्टिकोण छैन भने फेरि तपाईँलाई चाहिँ उसले चाहिँ झुक्याउन सक्ने पनि जोखिम पनि छ। किनभने त्यो च्याट जिपिटीलाई सोध्न पनि तपाईँले एउटा उपयुक्त खालको प्रश्न बनाएर दिन सक्नु पऱ्यो क्या उसलाई।
पर्यो,
तपाईँले चाहिँ त्यतिकै जे पाए उयो सोधेर कहाँ उसले चाहिँ सबै सूचना सही ल्याउँछ र?
ल्याउँदैन।
त्यस कारण तपाईँले सोध्नु च्याट जिपिटीको मद्दत लिँदाखेरि तपाईँले खोजेको प्रश्नको हल गर्नको लागि तपाईँले सोध्ने प्रश्नको ढङ्ग, त्यो प्रश्नको चाहिँ नि तौर तरिकामा पनि तपाईँले एउटा तहको चाहिँ नि बौद्धिक क्षमता वृद्धि गरिसकेका हुनु पऱ्यो नि त। न तपाईँले
भनेको प्रश्नले पनि उसको बौद्धिक मापन, बौद्धिकताको मापन गर्छ।
गर्छ र त्यो उपयोगी जति यसलाई बढी उपयोगी गर्नको लागि तपाईँको बौद्धिक क्षमताद्वारा निर्देशित हुनु पऱ्यो। त्यो सत्य परीक्षण गर्न पनि तपाईँले जान्नु पऱ्यो। उसले भनेको कुरामा त्यो अन्ध विश्वास गरेर विश्वास गर्नु पनि भएन अन्धभक्ति तरिकाले। तर कहाँनिर चाहिँ उसको मद्दत लिने र कहाँ चाहिँ मैले चाहिँ छ्यानब्यान गर्ने भन्ने कुरामा पनि तपाईँ अलिकति सचेत चाहिँ हुनुपर्छ भन्ने लाग्छ हामीलाई।
अर्को कुरा म अन्तिम अन्तिमतिर आएँ। अब चाहिँ मैले अस्ति एउटा रिपोर्ट पढ्दै थिएँ। त्यो पढ्दाखेरि चाहिँ के देखियो भने नेपालबाट झन्डै झन्डै 1.5 खर्बको हाराहारीमा विदेशमा विद्यार्थी नेपाली विद्यार्थीहरू जाँदाखेरि पैसा खर्च बाहिरिँदो रहेछ नेपाली मुद्रा। अनि त्यही सन्दर्भमा मैले एउटा डाटा पढिरहेको थिएँ, बेलायतमा चाहिँ ठुलो वैदेशिक मुद्रा आम्दानीको स्रोत चाहिँ विदेशी विद्यार्थी हुँदो रहेछ।
हो हो,
अनि मैले त्यही सन्दर्भमा एउटा अध्ययन टक्क डेटा भेटिरहँदा चाहिँ विगत 30 वर्षमा नेपालमा कति विदेशी विद्यार्थी आएर पढे भनेर मैले यसो हेर्दै गर्दा जम्मा जम्मी 65,000 6,500 जतिको विद्यार्थी आएको अनौपचारिक तथ्याङ्क भेटियो नेपालमा आएको।
नेपालमा चाहिँ।
भनेको झन्डै 1.5 लाख विद्यार्थी वर्षमा बाहिरिन्छन् हाम्रा, 30 वर्षमा नेपालमा 6,500 जति विद्यार्थी आउँदो रहेछन्।
हो हो
ती विद्यार्थी को हुन् भनेर मैले हेर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको विश्वभाषा क्याम्पस पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या रहेछ।
हो हो
अनि त्यही तपाईँले जहाँ पढ्नुभयो चिकित्सा शिक्षा अध्ययन केन्द्र त्रिभुवन विश्वविद्यालय संस्थान आइओएममा यो वर्ष चाहिँ विद्यार्थी भर्ना गर्नेको सङ्ख्या यो विदेशी विद्यार्थीहरूको एकदम चासो चाहिँ बढेको थियो र सम्भवतः पहिलोपटक फुल कोटामा चाहिँ भर्ना भयो भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँ एकजना सरले मलाई। अनि मैले समग्र हेर्दै गएको, यसो हेर्दा त के रहेछ भने विदेशबाट आउने विद्यार्थीहरूको सङ्ख्या एउटा चासो पनि बढेको अलिअलि चाहिँ रहेछ। हामी चाहिँ उता विद्यार्थी पठाइरहेका छौँ, हामीले वैदेशिक मुद्रा आर्जन गर्ने हो भने त विदेशी विद्यार्थीहरूले ल्याउन सक्ने गरी पनि केही यहाँ काम गर्न सकिन्छ कि भन्ने मलाई भित्र कता कता लागिरहेको। अब तपाईँहरूको जुन कुरा सुनिरहँदा, तपाईँहरूले भन्ने प्रयास गरिरहँदाखेरि त त्यो पनि एउटा स्रोत त रहेछ कि के हो, तपाईँहरूको चाहिँ त्यसमा के सोच छ भन्ने पनि मलाई जिज्ञासा चाहिँ उठेको छ।
अब अहिले तपाईँले भन्नुभएको चाहिँ त्यो विश्वभाषा क्याम्पसमा मात्रै होइन, यो मेडिकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा के कस्तो छ मलाई राम्रो जानकारी छैन। मेडिकल क्षेत्रमा चाहिँ तपाईँको भारतकै पनि मान्छेहरूले ल्याएर धेरै पढिरहेका छन्।
भनेको त्यो सङ्ख्या सहित जोड्दा ठुलो सङ्ख्या चाहिँ मैले विश्व भाषामा रहेछ भन्ने मात्रै हो।
हो, ठुलो सङ्ख्या चाहिँ विश्वमा होला, तर चाहिँ मेडिकल क्षेत्रमा चाहिँ प्रशस्त विश्वविद्यालय के अरे विदेशी विद्यार्थीहरू आएर पढ्न लागेको चाहिँ त्यो धेरै वर्ष भइसक्यो, 20-25 वर्षै भयो होला। त्यसो भएको हुनाले गर्दाखेरि त्यो छ। अब यो हाम्रो उसमा चाहिँ नि विश्वविद्यालयमा विदेशका विद्यार्थीहरूलाई हामीले प्रवेश निषेध छैन। उनीहरू आएर पढ्न चाहन्छन् भनेदेखि हामीहरू पढाउनलाई हामी चाहिँ तयार नै छौँ होइन।
रेडी, तयार हो।
तर मैले अघि तपाईँलाई चाहिँ अलिकति निवेदन गरेको थिएँ कि हाम्रो मूलभूत विषय भनेको चाहिँ विश्वविद्यालयको यो राष्ट्रलाई समृद्ध पार्न, यो राष्ट्रलाई समुन्नत पार्नको लागि हाम्रा कस्ता खालका चाहिँ मान्छे तयार गर्ने, कस्तो खालको जनशक्ति हाम्रो लागि चाहिन्छ, त्यो ज्ञानमा पनि खँदिलो, सिपमा पनि चाहिँ एकदम सिपालु र चाहिँ नि यो एउटा जिम्मेवारी बोध भएको, यो राष्ट्र मेरो हो, यो समाज मेरो हो, मैले पनि योगदान गर्नुपर्छ भन्ने त्यो हुटहुटी र चाहिँ नि त्यो विवेक भएको मान्छे पनि हामीले तयार गर्ने भए हुनाले अब यो चाहिँ नि विदेशी विद्यार्थीहरूलाई जम्मै चाहिँ काम नलाग्न पनि सक्छ है। तर यो जान्दा जान्दै हामीले सिकाएका चाहिँ सिद्धान्त र अवधारणा, त्यो मूल्य मान्यताहरू, संस्कारहरू मेरो देशको लागि पनि काम लाग्न सक्छ भनेर कोही मान्छे आयो भने त्यो चाहिँ नि हाम्रो लागि त एकदमै सुनमा सुगन्धकै कुरा हो। तर एउटै कुरा चाहिँ के छ भनेर भनेदेखि अहिले हामी एकदमै प्रारम्भिक चरणमा छौँ। हामी कहाँ चाहिँ विदेशी विद्यार्थीहरू वार वार चाहिँ आइहाल्छन् भन्ने अपेक्षा पनि हाम्रो छैन। पहिला नेपाली विद्यार्थीहरूलाई नै हामी चाहिँ एउटा जति शिक्षित पारौँ र हाम्रो गुणस्तरीयता के भयो त, हामीले के सिकायौँ, जुन अन्त र हाम्रोमा के भयो त एउटा तुलना गर्दाखेरि भन्ने जुन सन्देश एउटा सिर्जना हुन्छ र त्यसले जुन सन्देश प्रवाह हुन्छ, हाम्रो चाहिँ नि एउटा सार्थकता भनौँ, हाम्रो सान्दर्भिकता भनौँ, हाम्रो चाहिँ एउटा मूल्याङ्कन भनौँ, त्यसले चाहिँ नि निर्णित हुन्छ भन्ने हामीलाई लाग्छ।
जति सकिन्छ धेरै। हस्, धन्यवाद। यो उच्च शिक्षा र नेपाल विश्वविद्यालयको विषयमा यति धेरै जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद तपाईँलाई पनि यो मौका दिनुभयो, यो जिज्ञासाहरू राखिदिनु भयो र मैले भन्न मौका पाएँ, त्यसको लागि तपाईँलाई र भोलि पर्सि यो हाम्रो यो आजको अन्तर्वार्ता, आजको कुराकानी हेर्ने, सुन्ने सबै भावी हाम्रो चाहिँ नि दर्शक श्रोतालाई पनि म चाहिँ नि यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
शिलापत्र।